हुन्छ। परमेश्वरलाई धन्यवाद भएको होस्। प्रभु महान हुनुहुन्छ, प्रभु जीवित हुनुहुन्छ, प्रभु सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। हाम्रा परमेश्वर अरू जस्तो होइन, जीवित हुनुहुन्छ। उहाँले हामीले भनेको कुरा सुन्नुहुँदछ। हामीलाई उहाँले यस पृथ्वीमा किन अहिलेसम्म थामेर राख्नुभएको छ भन्ने कुराहरूमा हामी कुरा गर्दैछौँ। त्यो हो एउटै व्यापार गर्नको लागि सारा संसारका सारा मानिसहरू मिलेर एउटै धन्दा गरून्। त्यो धन्दा अपवित्र होइन, त्यो धन्दा पवित्र धन्दा हो, त्यो व्यापार हो, त्यो पवित्र व्यापार हो, त्यो व्यापारमा घाटा नहुने व्यापार हो, किनभने त्यसमा पवित्र यानि कि सर्वशक्तिमान परमेश्वरको पार्टनरसिप हुन्छ। अनि यसरी सर्वशक्तिमान परमेश्वरको पार्टनरसिप भएको व्यापारमा हामी लागेका छौँ। यहाँदेखि उहाँले हामीलाई कुनै पनि प्रकारको सेयर खरिद नगरिकन हामीलाई सेयर दिनुभएको छ। अनि हामी उहाँसँग पार्टनरसिप गर्दछौँ, उहाँको काम गर्दछौँ। यसको मतलब के हो त त्यो पार्टनरसिप, के हो त त्यो व्यापार, के हो त एउटै विश्वव्यापी व्यापार भनेको त्यो हो परमेश्वरको राज्य विस्तार गर्नु। परमेश्वरको राज्य विस्तार गरेर हुन्छ चाहिँ के त भन्दा परमेश्वरको महिमा हुन्छ। परमेश्वरको महिमा भनेको हाम्रो अल्टिमेट गोल हो, यानि कि अल्टिमेट गोल किन त भन्दा हाम्रो सबैको इच्छा छ, हामी सबैको एउटै उद्देश्य छ, स्वर्गमा पसिजान सकियोस्। त्यसको लागि परमेश्वरले हामीलाई भन्नुभएको छ, जसरी स्वर्गमा स्वर्गदूतहरू राखिएको छ त्यस्तै पृथ्वीमा पनि तिमीहरूलाई मैले पृथ्वी दूत बनाएर छोडेको छु, राखेको छु। जसरी स्वर्गमा मेरो लागि स्वर्गदूतहरूले काम गर्छन्, त्यस्तै तिमी पृथ्वीमा भएर मेरो लागि काम गर्नलाई मैले त्यहाँ राखेको छु। जसरी स्वर्गमा एकचोटि लुसिफरले विद्रोह गरेको थियो, त्यस्तै गरिकन पृथ्वीमा हुने लुसिफर का आत्मालाई विश्वास गर्नेहरूलाई पनि म त्यस्तै गरी कारवाही गर्नेछु। तर तिमीहरूलाई चाहिँ होइन, तिमीहरूलाई मैले बोलाएको छु, तर मेरो अलिकति काम गरिदेऊ। त्यो काम गर्दै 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 म तिमीहरूलाई लिन आउँछु, अर्थात् तिमीहरू मेरो नजिकमा हुनेछौ। त्यो साह्रो काम छैन, त्यो चाहिँ के हो त भन्दा एउटै काम हो। त्यो काम चाहिँ के हो त भन्दा डिभोसन, यानि कि आराधना। त्यसैले हामी के भन्छौँ, चर्चमा हुँदा पनि अब चाहिँ परमेश्वरलाई मनपर्ने समय आएको छ भएर भन्छौँ, त्यो चाहिँ आराधना। ओके, त्यो चाहिँ हामी आराधना। अनि आराधना भनेपछि डिभोसन हो। डिभोसन भनेको के हो त भन्दाखेरि चर्चमा गएर यसो हालेलुया भनेर यसो आधा घन्टा बिताउनेलाई डिभोसन भन्दैनन्, त्यसलाई मात्रै भन्दैनन्। हालाकि त्यो एउटा सानो भाग मात्रै हो। डिभोसनको भाग कति सानो छ त चर्चमा गएर आराधना गरेको डिभोसन यानि कि आराधना कत्रो हो त भन्दा हिजो मैले भनेको त्यो हात्ती एउटा पुरै छ, हात्तीको एउटा रौँ जतिको मात्रै हो त्यो, बाँकी पुरै हात्ती र बाँकीको पुरै अरू रौँहरू जति चाहिँ हामीले गर्न बाँकी नै छ। त्यो गरेपछि मात्रै हामीबाट परमेश्वरमा आराधना हुँदछ, डिभोसन हुँदछ। अनि त्यसपछि के हुन्छ, we will be starting living devotional life भनेर भन्दछ नि। हामी त्यसपछि के गर्छौँ त भन्दा परमेश्वरमा हामी आराधनाको जिन्दगीमा जिएका हुँदछौँ। साँच्चै नै त्यो भइसकेपछि के गर्दछौँ त, परमेश्वरले आफ्नो रगत बगाएर, रातो रगत बगाएर आज हामीलाई स्वर्ग पृथ्वीदेखि स्वर्गसम्म रातो कार्पेट ओछ्याइदिनु भएको छ। त्यो रातो कार्पेटमा कुनै पनि शैतान आएर टेक्न सक्दैन, कुनै दुष्ट आएर टेक्न सक्दैन। तर तपाईँलाई र मलाई परमेश्वरले त्यो रातो कार्पेटमा स्थापना गर्नुभएको छ र भन्नुभएको छ, छोरा, ए छोरी, ए नानी बाबु हो, तिमीहरू कथम कदाचित यो रातो कार्पेटबाट बाहिर गयो भने तिमीहरू समाप्त हुन्छौ। यो रातो कार्पेट हुँदै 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 तिमीहरू आउनु अन्ततोगत्वा तिमीहरू स्वर्गमै आइसकेका हुन्छौ। त्यो रातो कार्पेटले तिमीलाई स्वागत गरेको छु। त्यो रातो कार्पेट भनेको के हो? प्रभु येशूले कलवरी क्रुसमा बगाउनु भएको रगतको रातो कार्पेटको कारणले गर्दा गर्दछौँ त भन्दा स्वर्गमा जाने योग्यको व्यक्ति हामी ठहरिएका छौँ। यही कुरा सम्झिँदाखेरि मलाई एकदम ढुक्क लाग्दछ, आनन्द लाग्दछ, खुसी लाग्दछ। मैले कथम कदाचित अरू नै परमेश्वरलाई विश्वास गरिराखेको भए यो अहिलेसम्म के हुन्थ्यो होला, तर मलाई परमेश्वरले यस्तो किसिमको ठाउँमा राख्नुभयो जुन ठाउँमा रहनको लागि जतिसुकै कष्ट भए तापनि त्यो ठाउँबाट हट्न म चाहन्न, हट्न हुँदैन। त्यस्तो किसिमको ठाउँ रहेछ। पहिला त म अन्तैबाट बाटोमा हिँडिराखेको थिएँ, अन्तै बाटोमा हिँड्दाखेरि मलाई धेरै भएको थियो, धेरै पीरहरू भएको थियो, धेरै दुःखहरू भएको थियो, धेरै कष्टहरू भएको थियो। अनि त्यसपछि आएर चाहिँ के त भन्दा परमेश्वरले अचानकमा मलाई छान्नुभयो, छानेर रातो कार्पेटमा राख्नुभयो। म त जिल्लै परेँ नि, म त छक्कै परेँ नि। सारा शास्त्रहरू अध्ययन गर्दाखेरि या प्रभु येशूले भनेको कुरा नै सत्य साबित भएको कारणले गर्दाखेरि आज ढुक्क भएर म चाहिँ यसरी यो रातो कार्पेटमा टेकेर हिँडेको छु, बसेर हिँडेको छु। यहाँहरू पनि त्यही प्रकारको कुराहरू चाहनुहुन्छ, आमेन। अनि त्यसैले गर्दाखेरि आज how to do that, how to accomplish that, अथवा त्यसलाई कसरी पुरा गर्ने त भन्ने कुरामा हामीहरू चाहिँ एकदम के छौँ त भन्दाखेरि लागि परेका छौँ। त्यसैले त्यो एउटा अचुक औषधि के हो, त्यो अचुक बाण के हो, त्यो अचुक फर्मुला के हो, तपाईँले ताकि तपाईँ सरर चाहिँ त्यहाँ पुग्न सक्नुभएको स्वर्गमा, त्यो अचुक फर्मुलाको बारेमा हामी सिक्दैछौँ, त्यो अचुक बाणको बारेमा हामी सिक्दैछौँ, त्यो अचुक सफलताको बारेमा हामी सिक्दैछौँ। त्यो हो के हो, सही प्रकारले आत्मा र सत्यतामा रहेर आफ्नो जीवन डिभोसनल लाइफको रूपमा जिदिने, अरू केही छैन। आखिर जिउने त हो, अरू केही त होइन। परमेश्वरले त्यो गाह्रो साँगुरो हामीलाई दिनुहुन्न, किन परमेश्वरलाई थाहा छ यिनीहरूले साह्रो काम त गर्नै सक्दैन। ढुङ्गाबाट पानी निकालेर पी भनेर परमेश्वरले हामीलाई दिएको छ र छैन नि। मोसालाई एकचोटि ढुङ्गाबाट ढुङ्गा छोत भनेको ढ्याम्मै हानिदियो उसले, पानी त निस्क्यो, त्यो उसले निकालेको होइन, परमेश्वरले निकालेको। त्यस्तो कलाकार हामीलाई दिनु न हो। मोसालाई एउटा लट्ठी दिएको थियो, बस, अरू केही छैन। जस मैले जे भन्छु त्यही गर मात्रै भनेको थियो। जे जे मेरा प्रभुले भन्नुहुन्छ त्यही त्यही गर्दाखेरि मलाई चाहिँ किन अशान्ति हुन्छ र? अशान्ति भन्ने कुरो त त्यहाँबाट भागिहाल्छ नि। किनभने हामीले के गरेका छौँ, जे काम गरे तापनि परमेश्वरको महिमा हुने काम मात्र गरेका छौँ। अनि यसरी परमेश्वरको महिमा हुने काम मात्र हामीले गरेका छौँ भनेदेखि हाम्रो जीवनमा परमेश्वरले हामीहरूको कुरा नसुने कसको सुन्नुहुन्छ? तपाईँको कुरा नसुने कसको सुन्नुहुन्छ? सुन्नुहुन्छ नि, ग्यारेन्टी सुन्नुहुन्छ। अब त्यो चाहिँ हामीहरूले कसरी डिभोसनल लाइफ जिउने त, कसरी परमेश्वरमा हामी आराधनाको जिन्दगी जिउने त। आधी घन्टाको आराधनाको जिन्दगी केही होइन प्रियजनहरू हो। अनि त्यो चाहिँ के भनेदेखि आधी घन्टाको जिन्दगीलाई, चर्चमा गाएको भजन कोरसको जिन्दगीलाई आराधनाको जिन्दगी भन्दैन। तर डिभोसनल लाइफ भनेको एउटा यस्तो नमुनाको जिन्दगी हो जसको जीवनबाट नै परमेश्वरको महिमा हुने काम बाहेक अरू केही पनि हुँदैन भनेर हामीले सिकिराखेका छौँ। यसैले आज हामी हेर्दछौँ कि तपाईँहरूलाई आज म देखाउँदैछु, के देखाउँदैछु त भन्दाखेरि अर्को पार्ट देखाउँदैछु। त कसरी चाहिँ हामी परमेश्वरमा डिभोसन गर्ने त, कसरी हामी चाहिँ परमेश्वरकोमा डिभोसनल लाइफ जिउने त भन्ने बारेमा तपाईँ र हामी छलफलको क्रममा छौँ। हामीले यो छलफल गरेको आज कति घन्टा भयो भन्नुहुन्छ भनेदेखि आज 31 घन्टा सकेर 32औं घन्टामा हामी गएका छौँ। 32 घन्टासम्म हामीले हेर्दैछौँ र अझै यस्ता घन्टाहरू आउनेछन्। किनभने डिभोसनमा हामी जानु भनेको, परमेश्वरमा हामी जानु भनेको के हो त प्रियजनहरू भन्ने हाम्रो जीवनकै परमेश्वरले हाम्रो जीवनमा राखिदिनु भएकै सबैभन्दा महत्त्वपूर्ण कार्य डिभोसन हो, आराधना हो। त आराधना गर्नको लागि धेरै बाधाहरू हुन्छन्, धेरै बन्देजहरू हुन्छन्, धेरै तगाराहरू हुन्छन्, धेरै गेटहरू हुन्छन्, जसले तपाईँलाई मलाई आराधना गर्नै दिँदैन। दुष्ट शैतानले भन्दछ जा जा चर्च जाने बेला भयो क्या, जा। अनि तपाईँ कुदेर जानुहुन्छ चर्चमा, हस्याङ फस्याङ गर्दै जानुहुन्छ। हेर्नुहोस् है शैतानले कसरी रोल खेल्छ तपाईँमा, जा जा चर्चमा जा, छिटो छिटो जा, बेला भइसक्यो, आराधनाको बेला हुन लाग्यो। अनि तपाईँ कुद्दै कुद्दै जानुहुन्छ। अनि मलाई त प्रभुले नै बोलाएको होला भनेर त्यहाँ आराधनामा उभिनुहुन्छ। आराधना जब गर्न थाल्नुहुन्छ तब के गर्छ शैतानले, अघि जा जा भन्नेले के गर्छ थाहा छ? त यहीँ बसिराख, अब तेरो दिमाग र तेरो हृदय लिएर म तेरो घरमा लान्छु। बाख्राहरू छन् त्यहाँ, गाईबस्तुहरू छन् त्यहाँ, छोराछोरीहरू तेरा छन्, तेरो श्रीमान बाटोबाट आउँदैछ तँलाई भेट्नलाई, हेर त तँलाई तेरो दिमाग छैन, त अब यहाँ चर्चमा त आइस त आइस, तर त अब उभि मात्रै रहेछ, तेरो लास मात्रै यहाँ छ, तेरो दिमाग र मन, दिमाग त ए हृदय त म लिएर जान्छु अब भनेर फेरि लुटेर त्यहाँबाट के भनेदेखि त्यहाँबाट चाहिँ एकदमै अपहरण गरेर तपाईँको हृदय, तपाईँको दिमाग, तपाईँको मनलाई चराप्प पारेर समातेर त कहाँ लान्छ? कहिले तपाईँको घरमा लगेर ठोकिदिन्छ, कहिले बाख्राको खोरमा लगेर ठोकिदिन्छ। तपाईँ चाहिँ यहाँ मुखले चाहिँ हालेलुया भनिरहेछ, तपाईँको मन चाहिँ छैन अब चर्चमा। अघि त पठायो नि उसले जाउँ जाउँ भनेको, अब आएर के गर्नु? तपाईँ कहाँ हुनुहुन्छ? कहिले अमेरिका पुग्नुहुन्छ, कहिले अस्ट्रेलिया पुग्नुहुन्छ, तपाईँको छोराछोरी त्यता होला, के खायो होला, के पियो होला, बिचरा काममा धेरै गर्दो होला भन्नुहुन्छ, कहिले घरैमा ठ्याक्क आउनुहुन्छ, बाख्राले के खायो होला भन्नुहुन्छ, कहिले बुढातिर जानुहुन्छ, बुढो आउँदै होला बाटोमा, भरे म ढिलो गएँ भने मार्छ कि क्या हो भन्नुहुन्छ। के तपाईँको दिमाग त त्यसै त्यो शैतानले चाहिँ रणभुल्ल बनाइदिन्छ, अनि त्यो बितेर जाने शरीरलाई मात्रै त्यहाँ चर्चमा छोडिदिन्छ, त्यो तपाईँलाई चाहिँ त्यसले अपहरण नगरिकन, अनि त्यसपछि मन, तपाईँको दिमाग, तपाईँको हृदयलाई अपहरण गरेर कहाँ लान्छ कहाँ लान्छ, सबै ठाउँमा संसार डुलाइदिन्छ र तपाईँलाई आराधनामा एक मन भएर परमेश्वरको उपस्थितिको महसुस हुन दिँदै दिँदैन। महसुस गर्नुभएको छ? म त गर्छु महसुस, अनि त्यसपछि म त हकारिहाल्छु, तँलाई दुष्ट भाग भनिहाल्छु, अनि त्यसपछि आएर त्यस्ता कुराहरू हुन्छ। तर हामीहरू के हुनुपर्दछ? त्यस्तालाई हटाउनु पर्दछ, त्यसलाई हकार्नु पर्दछ। भजन सङ्ग्रह 103 भनेको जस्तो, हे मेरो आत्मा, हे मेरो प्राण, हे मेरो शरीर, हे मेरो अन्तस्करण, सबैले मिलेर परमप्रभुको प्रशंसा गर। कहाँ उता उता चलमल गरेको येशूको नाममा। अनि त्यसो गरेर अनि त्यो शैतान भाग्छ, त्यसले लुटेर लान सक्दैन, अपहरण गर्न सक्दैन, छोडेर भाग्छ, बिचैमा छोडेर भाग्छ। अनि त्यो आत्मा, त्यो प्राण, अनि त्यसपछि त्यो मन, अनि त्यो हृदय फर्केर तपाईँमा पस्छ, अनि तपाईँलाई आनन्द हुन्छ। अनि बल्ल परमेश्वरको आत्मा, परमेश्वरको उपस्थितिको तपाईँले महसुस गर्नुहुन्छ, अनि तपाईँ त्यहीँ प्रभुमा हराउनुहुनेछ। यही प्र्याक्टिस गर्नु नै यो डिभोसनको अभ्यास हो, यही प्र्याक्टिस गर्नु नै त्यो चाहिँ डिभोसनको उद्देश्य हो। त्यसरी शैतानले लाने कुरालाई र आफूले शैतानलाई येशूको नाममा भाग नलैजा मलाई भन्नलाई, त्यसलाई के भन्छ? स्पिरिचुअल वारफेयर भन्दछ अथवा आत्मिक लडन्त भन्दछ। तपाईँ हामीसँग आत्मिक लडन्तको लागि परमेश्वरले हतियार दिएको छ। परमेश्वरले हतियार मात्रै दिएको होइन, परमेश्वर स्वयं हाम्रो साथमा हुनुहुन्छ भने के को डर त्योसँग लड्नलाई? हाम्रो आत्मा, हाम्रो प्राण, हाम्रो शरीर, हाम्रो दिमाग, हाम्रो हृदय, हाम्रो अन्तस्करण बोकेर पो लान खोज्दो रहेछ। त्यस्तालाई कसले दिन्छ भनेर तपाईँ हामीले भन्नुपर्ने हुन्छ। त्यसैले गर्दा यो काम गर्न कसले सक्छ त? त्यो कसले सक्छ भन्दा जो व्यक्ति बुद्धिमानी छ, जो व्यक्ति पवित्रतामा हिँड्छ, उसले पूर्णतामा काम गर्न सक्दछ, पूर्णतामा। त्यसै कारणले हामीहरू के गर्छौँ? बुद्धिमानी र पवित्रले के गर्ने रहेछ? मानिसलाई पूर्णतामा ल्याउँछ। जो मानिस पूर्ण छ प्रियजनहरू हो, त्यो मानिसले परमेश्वरमा एक मन दिन्छ, एक हृदय दिन्छ, अन्त दायाँबायाँ गर्दैन, परमेश्वरलाई प्रेम गर्छ। त्यस्तो प्रकारको बुद्धिमानी र पवित्रतामा हिँडेर त्यसको अभ्यास गरेर पूर्णता चाहिँ कसरी ल्याउने त भन्ने बारेमा हामी छलफल गर्दै थियौँ। हामीहरू 30 एपिसोडदेखि हामी भन्दैछौँ। अनि त्यस्तै गरिकन योभन्दा हिजो 31 एपिसोडमा भन्यौँ, आज रहेको छ 32 एपिसोड। आज हामी 32 एपिसोडमा हेर्नेछौँ परमेश्वरले के भन्दै हुनुहुन्छ भनेर हामी हेर्दैछौँ। परमेश्वरले तपाईँलाई र मलाई यही 32 एपिसोडको बारेमा बताउँदै हुनुहुन्छ। हुन्छ, अब उसो भएदेखि बुद्धिमानी कसरी हुने, पवित्रतामा कसरी हिँड्ने र पवित्रता र बुद्धिमानीलाई जोड्यो भने पूर्णता कसरी आउँछ भन्ने कुराको हिजो हामीले के गर्दै थियौँ, छलफल गर्दै थियौँ। एउटा मिरान्डा भन्ने एउटा बहिनी र फ्लाविकिया भन्ने अर्को दिदीको बारेमा। अनि मिरान्डा र फ्लाविकिया कस्ता थिए त भन्दा मिरान्डा एकदमै आत्मिक, फ्लाविकी चाहिँ एकदमै संसारिक। अब यहाँ मिरान्डाले के के गर्थिन् त भन्ने कुराहरू हामी हेर्नेछौँ। अनि मिरान्डाले के के गर्थिन् त भन्ने प्रसङ्गमा हेर्दाखेरि प्रार्थनामा समर्पित हुन्थिन्। अनि हिजो अस्तिको कुराहरू हामीले हेरेका छौँ के मिरान्डाले के के गर्थिन् भनेर। आज हामी हेर्नेछौँ प्रार्थनामा समर्पित। प्रियजनहरू, अब मिरेन्डा त्यो सिस्टर एकजनाको जीवनमा कस्तो किसिमको घटना घट्यो, उनले के गर्थिन् भन्ने बारेमा हामी हेरौँ। उनी प्रार्थनामा समर्पित हुन्थिन्। कसरी? हेर्नुहोस्, हरेक बिहान प्रार्थनामा चाँडै सामेल हुन्छन् मिरेन्डा। उनी हरेक दिनको सुरुमा रमाउँछिन्, किनकि यसले उनको पवित्र जीवनको सबै पवित्र नियमहरू सुरु गर्छ र तिनीहरूलाई दोहोऱ्याउने ताजा आनन्द ल्याउँछ। भन्नुको मतलब के हो त भन्दा त्यो मिरन्डा भन्ने सिस्टर बिहानै उठ्छिन् अनि प्रार्थनामा सामेल भइहाल्छिन्। त्यसै कारण त हामीहरूले जुन प्रार्थनामा सामेल हुन क्रम बिहान जुरुक्क उठ्ने बित्तिकै हामी प्रार्थनामा हुन्छौँ भनेको कुरा त्यही हो। त्यही भएर तपाईँलाई सुत्नमा अलिक धीमा गर्नु, अलिक छिटो उठ्नु भनेको कारण त्यही हो। र त्यसै गरिकन उनी सामेल हुन्छन्। त्यसै गरी उनी हरेक दिनको सुरुमा रमाउँछिन्। के भनेर रमाउँछन्? आजको दिन मैले अस्ति भनेको थिएँ नि तपाईँलाई, कसरी सुत्ने रे? कसरी सुत्ने भनेदेखि तपाईँ सुतिसक्दा, तपाईँ निदाइसक्दा, तपाईँ निदाएदेखि तपाईँ नबिउजेसम्मको समय त तपाईँ मरे जस्तै हो। तपाईँ मरे जस्तै हो। तपाईँ सपनामा हुनुहुन्छ होला, के हुनुहुन्छ होला, तपाईँ त अचेत हुनुहुन्छ। तपाईँले यो भनेर सोच्नुहोस् कि कति मानिसहरू संसारमा यसरी सुतेको बेलामा, अचेत भएको बेलामा भोलि बिहान अचेतको अचेतै रहे, अचेतको अचेतै रहे। तपाईँ पनि ग्यारेन्टी छैन नि को चाहिँ आज बेलुका सुतेपछि चाहिँ भोलि बिहानसम्म अचेतैको अचेतै रहन्छ, अबदेखि अचेतै अचेतको हुन्छ भन्ने कुरा थाहा छैन, कसैलाई ग्यारेन्टी छैन। त्यस कारणले भन्नुहोस् प्रार्थना गर्नेमा, प्रभु म अब चाहिँ के भनेदेखि आज अहिले भन्नुहोस्, अब प्रभु म आज सुत्नेछु 10 बजे, 10 बजेभन्दा ढिलो नसुत्नुहोस् है, उहाँ 10 बजे सुत्नुहोस्। 10 बजे अहिले चाहिँ भन्नुहोस् प्रभु म आज 10 बजे सुत्नेछु, त्यो 10 बजे नबिउन्जेलसम्म म मरिहालेको हुनेछु, प्रभु म मर्नेछु, पक्का म मर्नेछु, किनभने धेरैजना मान्छे मरेका छन्। अब भनेर तपाईँले के गर्नुहुनेछ? अब म मरिहाल्छु भनेर अब चाहिँ लास्ट our तपाईँको भयो, आजको यो सङ्गति लास्ट our नै हो भन्ने सोचेर भयो भने के गर्नुहुन्छ? एकदमै धेरै प्रभुलाई धन्यवाद दिएर सुत्नुहुन्छ। एकदमै म अब यसपछि सक्छु कि सक्दिनँ, हुन्छ कि हुँदैन, म बिउजिन्छु बिउजिन थाहा छैन। त्यसरी तपाईँले के गर्नुहुन्छ? एकदमै आराधना गरेर, एकदमै धन्यवाद दिएर, लास्टै धन्यवाद दिएर, लास्टै परमेश्वरमा समर्पित भएर तपाईँ सुत्नुहुन्छ। अब म त थाहा छैन मर्छु कि बाँच्छु भनेर। भोलि बिहान त जुरुकै उठ्नुभयो। भोलि बिहान जुरुकै उठ्नुभयो, के तपाईँको शक्तिले उठ्नुभएको हो? तपाईँको बलले उठेको हो? तपाईँको ज्ञानले उठेको हो? तपाईँको पढाइले उठेको हो? तपाईँको बुद्धिले उठेको हो? होइन, केही पनि होइन। परमेश्वरले तपाईँलाई फेरि एउटा अर्को चान्स दिनुभएर उठ्नुभएको। हालेलुया। अनि जुरुक्क उठ्नुहोस्, परमेश्वरलाई पहिलो धन्यवाद, प्रभु मलाई तपाईँले फेरि यो दिन देख्न दिइहाल्नु भने हालेलुया भएर। अनि यसरी चाहिँ उनी के गर्थिन् त, त्यो मिरिन्डा सुरुमै रमाउँथिन्, नाच्थिन्, रमाउँथिन्, कुरा गर्थिन्, भजन गाउँथिन्। आजको दिन, आजको दिन संसारभरि गाउँछ। अनि यसले उनको पवित्र जीवन सुरु गर्नलाई नियमहरू सुरु गर्दछ। यानि कि उनले के के गर्दाखेरि पवित्र जीवन सुरु गरिन्छ भनेर त्यहाँबाट बाइबल स्टडी गर्ने काम, आराधना गर्ने काम, असल असल कार्यहरू गर्ने काम, त्यसपछि आएर मानिसहरूको लागि प्रार्थना गरिदिने काम, यी सबै काम दोहोऱ्याइ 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 तेह्र्याइ दोहोऱ्याइ तेह्र्याइ गरिरहन्छन्। जति जति यो दोहोऱ्याइ तेह्र्याइ गर्छन् त्यति त्यति उनलाई परमेश्वरबाट आउने आनन्द एकदमै आइराखेको हुन्छ। हालेलुया। परमेश्वर स्वयंको आनन्द उसले, शान्ति उसले महसुस गर्छिन्। उनी उनको वरिपरि बस्नेहरूका लागि अभिभावक स्वर्गदूतको रूपमा देखिन्छन्। उनको हेरविचार र प्रार्थनाको साथ उनी बस्ने ठाउँलाई आशिष दिँदै सुतिरहेकाको लागि परमेश्वरसँग मध्यस्थता गर्दै बस्छिन्। ल अब हेर्नुहोस् है, अब यहाँको सिनारियो कस्तो छ भने तिनी के गर्छिन् त भन्दाखेरि हेर्नुहोस् है, त्यहाँ चाहिँ उनी अभिभावक जस्तो मान्छेहरू सबै टन्न सुतिराखेका छन्, गाउँमा सबै मान्छे सुतिराखेका छन्, अनि आफ्नो घरमा पनि आफ्नो अर्को कोठामा बहिनी सुतिराखेकी छिन्, अनि अरू सबै मान्छे सुतिरहेका छन्। उनी चाहिँ के गर्छन्? अभिभावक जस्तो, स्वर्गदूत जस्तो सबैलाई विचार गरेर सबै सुतेका मान्छेहरूको लागि प्रभु आशिष दिनुहोस्, यिनीहरू सुतिरहेछन्, यिनीहरूलाई शान्ति दिनुहोस्, यिनीहरूलाई आनन्द दिनुहोस्, परमेश्वर यिनीहरूलाई तपाईँलाई चिन्न सक्ने मन दिनुहोस् भन्दै त्यो सुतेका मान्छेहरूको लागि के गर्छिन्?
त भन्दाखेरि एकदमै प्रार्थना गरिरहन्छन्, एकदमै मध्यस्थता गरिरहन्छन्। मध्यस्थताको प्रार्थना आफ्नो लागि प्रार्थना गर्दिनन् उनी, धेरै अर्काको लागि प्रार्थना गर्छिन्। तपाईँहरू हामीहरू पनि के अर्काको लागि प्रार्थना गर्ने प्रार्थनाको योद्धा हामी हुन सकेका छौँ? के हामी संसार अथवा समाजको आत्मिक अभिभावकको रूपमा काम गर्न सकेका छौँ? अर्थात् के हामी अरूहरूको उन्नति होस् भनेर परमेश्वरमा घुँडा टेकेर अरूको उन्नतिको लागि हामी काम गर्न सकेका छौँ, प्रार्थना गर्न सकेका छौँ? अर्थात् हामी बिमारीहरूको लागि प्रार्थना गर्न सकेका छौँ, अर्थात् हामीहरू कमजोरहरूको लागि प्रार्थना गर्न सकेका छौँ, अर्थात् ती ती व्यक्तिहरूको लागि प्रार्थनामा हामी परमेश्वरसँग मध्यस्थता गर्न सकेका छौँ। आज त्यो काम तिनी मिरिन्डाले गर्थिन् र मस्त आनन्द हुन्थिन्। के तपाईँहरू आनन्दको महसुस गर्न चाहनुहुन्न? शत्रुको लागि प्रार्थना गर्नुपर्छ भनेर अस्ति नै भनिसकेको छ। अनि त्यो प्रकारले गर्नुभयो भनेदेखि तपाईँले पनि त्यो मिरिन्डाले पाउने जुन आनन्द छ त्यो आनन्द तपाईँले पनि लिन सक्नुहुनेछ। अनि यसरी गर्ने हो भने साँचो डिभोसन परमेश्वरले तपाईँ हालेलुया भन्ने बित्तिकै टक्रक्कै सुनिहाल्नुहुन्छ, अनि प्रेज the lord भन्ने बित्तिकै तपाईँ सुनिहाल्नुहुन्छ। अनि हालाकि तपाईँलाई हालेलुयाको अर्थ मैले बताइसकेको छैन, म सम्झिराखेको छु। अनि कसैले यसै युट्युब च्यानलमा भेट्नु भने सेयर गर्नु होला। अनि त्यस्तै गरिकन कसले हाम्रो सिर्जनाले हाम्रो गवाई हेरेर हेर्नुभएको रहेछ, सर्च गर्नु होला। अनि त्यसपछि यावे भनेको के हो त्यसको अर्थ पनि छ, एकदम अचम्म लाग्दो अर्थ छ, त्यो पनि हेर्नु होला। हामी यावे यावे त भन्छौँ, हालेलुया हालेलुया भन्छौँ, आखिर त्यो भन्दाखेरि हामीले के भनेको हो? मुख मात्रै के सुँगा रटाई भनेको हो कि? सुँगा रटाई भन्दा हुन्छ भनेदेखि तपाईँले सुँगालाई तालिम दिन सक्नुहुन्छ, सुँगाले भन्न सक्छ, सारौठेले पनि गीत गाउन सक्छ, तर के गीत गायो भन्ने उसलाई थाहै हुँदैन। हामी त्यस्तै क्रिस्चियन त भएका छैनौँ। सुँगे क्रिस्चियन, सारौठे क्रिस्चियन भयो भने हामी त बोल्छौँ, हालेलुया त भन्छौँ, तर अर्थ त्यसको थाहा नै। अनि यावे परमेश्वर भन्छौँ, पिता परमेश्वर भन्छौँ, त्यसको अर्थ थाहै नै। अनि त्यस्तो चाहिँ सुँगे हुन्छ, त्यस्तो चाहिँ के हुन्छ, सुँगे क्रिस्चियन अनि सारौठे क्रिस्चियन हुनु चाहिँ राम्रो छैन, त्यस्तालाई ओठे क्रिस्चियन भन्ने भन्दछ। त्यसै कारणले गर्दाखेरि उनी मिरिन्डा के गर्थिन् त भन्दा के हो त यो भन्ने कुरा उनीलाई थाहा थियो, किनभने उनी परमेश्वरको वचनमा एकदमै गहिरिने मानिस थिइन्। अनि यहाँनिर आएर हामी हेरौँ तिनी के गर्थिन् त भन्दा प्रकाश उनको सांसारिक बहिनीको कोठामा प्रवेश गर्नु अघि नै परमेश्वरले उनको निजी प्रार्थनाहरू सुन्नुभएको छ। भन्नुको मतलब के हो त भन्दा तिनी कति बेला उठ्ती रहेछन् रे? प्रकाश उनको सांसारिक बहिनीको कोठामा प्रवेश गर्नु अघि नै। प्रकाश भनेको उज्यालो, उज्यालो हुने भनेको मतलब उज्यालो भएपछि त प्रकाश कोठाभित्र पस्छ। उज्यालो हुनुभन्दा अगाडि नै भनेको, उज्यालो हुनुभन्दा अगाडि नै अँध्यारैमा राति नै उठेर उनी के गर्थिन्? धेरै प्रार्थना गरिसकेकी हुन्छन्, धेरै आराधना गरिसकेकी हुन्थिन्। भन्नुको मतलब परमेश्वरको उनको निजी प्रार्थनाहरू सुनिसक्नु भएको हुन्छ। के के प्रार्थना गर्ने कुराहरू सबै परमेश्वरलाई उनले भनिसकेको, सुनिसकेको हुन्छ। तबसम्म उनको बहिनी ओछ्यानमै निन्द्रामै हुन्छन्। हेर्नुहोस् है, अब उनको भक्तिमा समयहरू व्यतीत भइसकेका हुन्छन्। कति व्यतीत भइसकेका हुन्छन्? समय व्यतीत भइसकेका हुन्छन्। बाहिर टन्टलापुर घाम लागिसकेका हुन्छन्। उनी हल्ली हल्लिकन प्रार्थना गरिराखेकी हुन्छन्। उनले कसैलाई पनि चिन्दिनन्, उनले मात्र परमेश्वरलाई चिन्छन्। उनले न केही कुराहरूको व्यवस्था, केही कुराहरूको चिन्ता गर्छिन्, केही चिन्ता गर्दिनन्। उनले भक्तिको मार्गमा हिँड्दछिन्। सबै कुराहरू बिर्सिएर उनले के गर्छिन् त भन्दाखेरि परमेश्वरमा आराधना गरिरहन्छन्। अनि एकदमै कराई कराई चिच्याई चिच्याई कहिले चुपो लागेर उनी गरिरहन्छन्, जस्तो उनलाई मनपर्छ, जस्तो परमेश्वरले बताउनुहुन्छ, अगुवाई गर्नुहुन्छ। पवित्र आत्मामा रहेर भक्तिमा विशेष प्रकारले डुबिरहन्छन्। धेरै बेरसम्म त्यो समयहरू व्यतीत भइसकेको हुन्छ। त्यसपछि उनी के हुन्छ? मिरान्डालाई थाहा छैन आधा दिन सुस्त हुनु भनेको के हो, किनकि हरेक घन्टा उनको प्रार्थनाको समय, उनको धार्मिक अभ्यासको समय आउँथ्यो, जसले उनले आफ्नो जीवनको भारी महत्त्वपूर्ण कामको रूपमा गर्न अभ्यस्त भइसकेकी थिइन्। भन्नुको मतलब के हो? मिरिन्डाले के गर्थिन् त? एकछिन प्रार्थना प्रार्थना गर्दा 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 कति समय व्यतीत भइसकेपछि के गर्छिन्? तिनी एकैछिन उठ्छिन्, बाहिर टोयलेट सोइलेट जान्छिन्, त्यसपछि आएर के गर्छिन् त भन्दाखेरि फेरि उनी आधा घन्टा पनि आराम गर्दिनन्। आधा घन्टा बित्यो कि त ला बित्यास भएछ, प्रभुलाई आराधना गर्नुपर्ने भएर। अनि त्यसपछि आधा घन्टा बित्नु भनेको म धेरै अल्छे भएँ, म धेरै सुस्त भएँ, म धेरै सुस्त मनस्थितिको भएको छु। किनभने हरेक घन्टा मेरो लागि प्रार्थनाको समय हो, हरेक घन्टा मेरो लागि उपासनाको समय हो, हरेक घन्टा मेरो लागि के हो त बाइबल अध्ययनको समय हो, हरेक घन्टा मेरो धार्मिक अभ्यासमा लाउने समय हो, हरेक घन्टा मेरो के हो त भन्दा परमेश्वरमा मेरो जीवन जीवित बलिको रूपमा समर्पण गर्ने हो भन्ने कुराहरू उनले महत्त्वपूर्ण ठान्दथिन् र उनी समय खेर फाल्दै फाल्दिनथिन्। अब गफ गरेर बस्ने त कुरै छैन, अनि त्यसरी गर्दथिन्। जसले प्रियजनहरू, तपाईँ हामी पनि हरेक समय, हरेक घन्टा, हरेक मिनेट, हरेक पल तपाईँले सोच्नुहोस्, यो पल के गर्नको लागि हो? यो पल तपाईँलाई काम गरिसकेपछि यो पल के को लागि हो? परमेश्वरलाई आराधना दिनको लागि। परमेश्वरलाई आराधना दिनको लागि खेत खने जस्तो हुन्छ? हुँदैन। प्रभुलाई एक ठाउँमा बसेर आनन्द पनि हुन्छ, थकाइ पनि मर्छ, आराधना पनि हुन्छ, भजन कोरस पनि गाइन्छ। आहा कस्तो राम्रो आराधना दिने हरेक पल। तपाईँ इभन कि तपाईँ काम गर्दै हुनुहुन्छ, हाम्रो समीर भाइ चाहिँ पाउरोटी कारखाना छ उहाँको, डोनट कारखाना, डोनट बनाउँदै हुनुहुन्छ, पकाउँदै हुनुहुन्छ, हरेक डोनटमा तपाईँ भन्न सक्नुहुन्छ praise the Lord, praise the Lord. जसले यो डोनट खान्छ उसले तपाईँलाई पाओस्, praise the Lord, praise the Lord. तपाईँले यो प्रकारले गर्नुभएको छ कहिले? कतिवटा डोनट बनाउनुहुन्छ तपाईँ एक दिनमा? त्यति पटक तपाईँ प्रेज the lord, यो डोनट खानेलाई यस्तो होस् भनेर तपाईँले भन्नुभएको छ। आशिषको कुरा, श्रापको कुरा होइन नि। फेरि श्राप दिने मुख हामीलाई बनाएको होइन। अनि त्यो गर्नुभएको छ। खन्ने मान्छेले हरेक कोदालोमा, अघि सृजनाले भनेको कुरा मलाई याद आयो, सृजना तिवारी धेरै धन्यवाद आज सेयर गरेकोमा। अनि उहाँले चाहिँ के भनेदेखि यो युट्युबमा डाउनलोड गरेर यिनै विषयहरू डाउनलोड गरेर मोबाइललाई चाहिँ के भनेदेखि एउटा कपडामा बेरेर अनि क्या जिउमा झुन्याएर अनि त्यसपछि खेतमा गएर मकै गोड्दै गोड्दै गर्दाखेरि त्यो गीत पनि भनेको हुन्छ, त्यहाँबाट चाहिँ के भने वचन पनि सुनेको हुन्छ। अघि मकै गोडेको त थाहै भएन, सिद्धि पो सकेछ। Praise the Lord. कस्तो राम्रो टेस्टिमनी, कस्तो राम्रो अभ्यास। के तपाईँ हामीले त्यो गरेका छौँ? हामीलाई केले रोकेको छ त्यो गर्नलाई? हामीलाई त्यसैले रोकेको छ दुष्ट, जुन दुष्टले तपाईँलाई र मलाई परमेश्वरमा आराधना गर्न, अभ्यास गर्न दिँदैन। तर मिरान्डालाई यहाँनिर कुनै पनि चिजले रोकेको छैन। जसरी सिर्जनालाई कुनै पनि चिजले रोकेन, त्यहाँ आज हामीले धेरै कुराहरू सुनेका छौँ, कसैले पनि रोक्न सक्दैन। येशूको नाउँमा तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको खुट्टा तानेर तपाईँलाई खाल्डोमा हाल्ने शक्ति कसैको पनि हुँदैन। हालेलुया। त्यस्तै फेरि हामी मिरान्डाको कुरा गरौँ। जब तपाईँ उसलाई काममा देख्नुहुन्छ, तपाईँ उही बुद्धि देख्नुहुन्छ जसले उनको अन्य धेरै कार्यहरू नियन्त्रण गर्दछ। भन्नुको मतलब के हो? जब तपाईँ यो मिरान्डालाई देख्नुहुन्छ भने के देख्नुहुन्छ भने जति बेला पनि काममै लागेको, जति बेला पनि काममै, त्यही बुद्धि अनुसार काममा, उनले जे बुद्धि परमेश्वरले दिनुभएको छ त्यही बुद्धि अनुसार काममा सबै नियन्त्रित गर्दै, भन्नुको मतलब आफ्नो जीवनलाई नियन्त्रण गर्दै, आफ्नो मनलाई, आफ्नो आत्मालाई, आफ्नो प्राणलाई, आफ्नो विचारलाई, आफ्नो हृदयलाई, आफ्नो दिमागलाई नियन्त्रित गर्दै परमेश्वरमा नै लगाउँदै जे गरे पनि परमेश्वरको महिमा गर्ने काम मात्रै गरिराखेको हुन्छ। भनेको मतलब खेत मात्रै खनिराखेको भनेको होइन, बसिराखेको होला तर आँखा चिम्लेर प्रार्थना गरिराखेको होला, अर्थात् केही काम बाख्रालाई घाँस काटिराखेको होला, अथवा हरेक हँस्याको सबकोमा प्रेज the lord सर्याप्प, प्रेज the lord सर्याप्प गरेको होला। हरेक खाँदाखेरि हरेक घाँसमा प्रभु धन्यवाद, प्रभु धन्यवाद भनेको होला। हरेक हिँड्दाखेरि हरेक पाइलामा प्रभु धन्यवाद भनेको होला। सम्पूर्ण कुरा सांसारिक कुरालाई त्यागेर भने आफूलाई नियन्त्रित गरेर उनी परमेश्वरमा लागेकी छन्। परमेश्वरलाई एनी टाइम परमेश्वरलाई हामी उनले दिन्छन्, अनि त्यो प्रकारको चाहिँ गरेकी छन्। त्यस्तो जीवन छ। तपाईँको जीवन कस्तो छ? म मेरो तपाईँलाई अलिकति अनुभव सुनाउँछु थोरै। जमानाको कुरा हो, जब मेरो बुवा हिन्दू पण्डित हुनुहुन्थ्यो नामुद, जमानाको कुरा हो, त्यति बेला म हिन्दू नै थिएँ, क्रिस्चियन त हिजो अस्ति भर्खर हो। अनि हाम्रो व्रतबन्धको बेला आयो, अब बाहुन छेत्री व्रतबन्ध गर्ने बेला आयो। अनि बुवाले भन्नुभयो जाउँ व्रतबन्ध गर्छौ केटा हो तिमीहरूको, हामीलाई पनि के हामी मक्ख परेको थियौँ सानो सानो। अनि व्रतबन्ध गर्ने त त्यो धरानको बराह क्षेत्रमा व्रतबन्ध गर्यो, ठुलो त्यहाँ चाहिँ मन्दिर रहेछ। अस्ति हामी धरान 2-3 चोटि गयौँ, त्यहाँ जाने अगुवाई भएन, कहिले अगुवाई हुन्छ, एकचोटि आफ्नो व्रतबन्ध भएको ठाउँमा हेर्न पनि जानु छ। अनि त्यसपछि आएर चाहिँ के त भन्दाखेरि हामी बाटामा उहाँ सङ्खुवा सभादेखि हिँड्दा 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 कतिजना भन्दाखेरि 50-60 जना त बटुकहरू थियौँ हामीहरू, केटाहरू चाहिँ व्रतबन्ध गर्ने। तिनीहरूको बुवा एकजना, आमा एकजना, दाजु एकजना, यस्तो गर्दा त हामी 150 मान्छेहरू लाभा लस्कर लगाएर हामी हिँडेका थियौँ। सङ्खुवा सभाबाट मादी, सङ्खुवा सभा मादीबाट त्यो बेलामा धरान पुग्नको लागि, यानि कि त्यहाँ बराह क्षेत्र पुग्नको लागि हामीलाई 10 दिन लागेको थियो। 10 दिन अलिअलि हिँड्दै बस्दै, अलिअलि हिँड्दै बस्दै। अनि त्यसपछि हिँड्दै गर्दाखेरि म चाहिँ मेरो बुवाले पण्डित्याइ गरेको, पूजा गरेको कस्तो मन पर्थ्यो, कस्तो साह्रो मन पर्थ्यो। अनि सुनिरहन्थेँ, अनि त्यही छेउमा बसिरहन्थेँ। अनि त्यसै म अब बच्चा बच्ची भए पनि अरू केटाकेटीसँग हिँड्दिन्थेँ, मेरो बुवाकै पछि पछि लुरु लुरु हिँड्थेँ। अनि त्यसपछि मलाई सोध्नुभयो, एकतालि सोध्नुभयो बाटामा, म गलिसकेको पनि थिएँ, सोध्नुभयो। अनि त्यसपछि अब के भनेर सोध्नुभयो भने त के गरेर हिँड्दैछस् हौ भन्नुभयो। मेरो पछि पछि छस् छु भने, के गरेर हिँड्दैछस्? केही गर्दैछैन, पाइला चाल्दैछु भने। होइन, मनमा चाहिँ के विचार गर, के सोचेर हिँड्दैछस् भन्नुभयो। केही सोचेको छैन भने, यताउता हेर्दैछु रमाइलो भने। अनि त्यसपछि यसरी हिँड, यसरी कसरी हिँड थाहा छ? मैले भनेअनुसार हिँड भन्नुभयो। कसरी हिँड त? हामी कहाँ जाँदैछौँ? बराह क्षेत्र जाँदैछौँ। अनि त्यसपछि उहाँले भन्नुभयो मलाई, के भन्नुभयो, एउटा मन्त्र दिनुभयो। मन्त्र चाहिँ के थियो भनेदेखि त पाइलै पछि यसो भन् भन्नुभयो। पाइलै पछि भन है त भन्दा पाइलै पछि, पाइलो चाल्दै पछि त्यो कुरा दोहोऱ्या, त्यो मन्त्र दोहोऱ्या भनेर भन्नुभयो। भने हो हस् भने मैले, कस्तो खुसी लाग्यो। अनि त्यसपछि मैले भने के हो त्यो भने, अनि उहाँले भन्यो ओम बराय नमः, ओम बराय नमः, ओम बराय नमः भन्दै हिँड त भनेर भन्नुभयो। अनि त्यसपछि मैले अब त्यहाँ 10 दिन पुगेको ठाउँमा दोस्रो दिनदेखि उहाँले सिकाएको 8 दिनसम्म, 7-8 दिनसम्म मैले त ओम बराय नमः, ओम बराय नमः, सुत्दा पनि त्यही, उठ्दा पनि त्यही, हिँड्दा पनि त्यही, मेरो त सबै सपना विपना सबै त्यही आएछ। मेरो त बानी नै त्यस्तो भएछ। अनि त्यसपछि उता कता कता गइयो व्रतबन्ध पछि त्यही मात्रै मनमा आइरहन्छ। त्यसपछि आएर फर्केँ, अनि व्रतबन्धबाट फर्क्यो, फर्केर ठुलो भइयो, अब धेरै त्योभन्दा पछि अब कलेज पढियो, के गरियो पछिको कुरा हो अब। अनि म काठमाडौँ गएँ। काठमाडौँ जाँदाखेरि म चाहिँ एउटा स्कुलमा पढाउन जान्थेँ। पढाउन जाँदाखेरि हिँडेर जानु पर्थ्यो। हिँडेर जाँदाखेरि चाहिँ के गर्थेँ त म भन्दाखेरि अब त्यही अब पाइलै पछि स्कुल नपुगिन्जेलसम्म पाइलै पछि के भन्थेँ, एक दिन चाहिँ ओम के भन्थे, ओम विष्णु के भन्छ, विष्णु न के भन्थे, बिर्सेछु हो, ओम ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय भन्दै हिन्दूको देवतालाई के गर्थे, पाइलै पछि भन्दै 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 हिँड्थे। त्यो बानी हेर्नुहोस् है, हिन्दू मान्छेलाई हिन्दू पण्डितद्वारा परमेश्वरले यसरी प्रार्थना गर्नुपर्छ भनेर आज तपाईँलाई मेरो अनुभव सुनाउन पाएको छु। अनि म धेरैचोटि यो च्यालेन्ज गर्छु, तिमी जेसुकै हिँड्दै गर्दाखेरि प्रभु येशूको जय होस्, प्रभु येशूको जय होस्, प्रभु येशूको जय होस्। म त्यहाँदेखि यहाँसम्म गाडी हाँक्दाखेरि म के भन्छु, प्रभु धन्यवाद, प्रभु महा हालेलुया। म सास फेर्दा पनि हालेलुया भन्छु। यिनीहरू यहाँ गाडीमा बसेर के के भनिरहन्छन्, म चाहिँ प्रभु हालेलुया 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 भनेर बेला बेला गफ पनि गर्न लगाउँछन्। अनि गफ गर्छु फेरि पनि प्रभु hallelujah, thank you Lord, thank you Lord भनिरहने। त्यो कसरी आयो त? अटोमेटिकल्ली परमेश्वरले यसरी प्रार्थना गर्नुपर्छ है, तिमीहरूको समय यसरी बिताऊ भनेर। यसरी हामीले के भनेदेखि आफ्नो समयलाई कन्ट्रोल गरेर, आफूलाई कन्ट्रोल गरेर परमेश्वरलाई धन्यवाद दिइरहने। परमेश्वरलाई तपाईँ भन्नु भने हिजो अस्तिको दिनमा क्रिस्चियन हुँदाखेरि दुईजना मान्छेको अगाडि म बोल्न सक्दिनँ थिएँ, बोल्नै सक्दिनँ थिएँ, शब्दै आउँदैन थियो, चट्टै आउँदैन थियो, पटक्कै आउँदैन थियो। तर परमेश्वरले यस्तोसँग सिकाउनु, त्यो पवित्र आत्मा, होली स्पिरिट, तपाईँले बुझ्नुहोस्, मेरो टेस्टिमनी हेर्नुहोस्, त्यहाँ युट्युबमा छ, छैन भने सिर्जनासँग माग्नुहोस्, उहाँलाई भेटेको छ। अनि आमामा, यस्तो किसिमको अहिले पनि हेर्नुहोस् पसिना पसिना आएको छ, अहिले पनि एकदम चाहिँ के भनेदेखि रातभरि, एकचोटि रातभरिको कुरा गर्दाखेरि परमेश्वरले यसरी प्रयोग गर्नुहुन्छ कि हामी दोलखा गएका थियौँ होइन, कति वर्ष अगाडि दोलखा गएका थियौँ। दोलखा गएर चाहिँ त्यहाँ चाहिँ ल हामीहरू चाहिँ के भनेदेखि ल एउटा सेमिनार गरौँ भनेर एउटा चर्चमा गएका थियौँ। सेमिनार गर्दाखेरि त्यहाँ के भयो, बिहान 7 बजीदेखि, प्रियजनहरू सुन्नुहोस् है, तपाईँ दोलखा जिरीको एउटा चर्च छ, सालोम चर्च भन्ने, त्यहाँको पास्टर चाहिँ हाम्रो ओलक जिरेल हुनुहुन्छ, उहाँको ससुराली चाहिँ हेटौँडा रहेछ। अनि त्यहाँ हामी पुग्यौँ। त्यहाँ पुगिसकेपछि चाहिँ मैले भने ल सेमिनार गर्छौँ पास्टर भाइ यहाँ भनेर, ल ल भनेर सुरु भयो। त बिहान 7 बजीदेखि बेलुका 10 बजेसम्म सेमिनार गर्दा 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 कति दिन थाहा छ, 13 दिनसम्म सेमिनार गर्दा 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 बिहानदेखि बेलुकासम्म ननस्टप बोल्दा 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 केही पनि भएन। सर्टिफिकेट बाँडियो, कुनै अस्वस्थ भएन, बिचमा अलिक खानपानले अस्वस्थ भएको थियो, त्यो पनि परमेश्वरले हेर्नुभयो। त 13 दिनपछि अब सेमिनार सकियो र सर्टिफिकेट वितरण गरेर अन्तिम प्रार्थना गरिसकेपछि मेरो यो स्वर छ ठ्याक्कै सुक्यो, मेरो सास मात्रै आयो अनि मेरो स्वर बन्द भयो। अनि मैले प्रभुलाई धन्यवाद दिएँ, प्रभु 13-13 दिनसम्म म ननस्टप कराउँदाखेरि, 13-13 दिनसम्म ननस्टप कराउँदाखेरि गुरुआमा पनि थियो, उसले पनि सहायता गर्थ्यो, तर थोरै अलिक कम्ती, अनि धेरै चाहिँ मै। अनि गर्दा गर्दा यहाँ परमेश्वरले गला केही पनि नभएको 13 दिन सर्टिफिकेट बाँडेर अन्तिम प्रार्थना गरिसकेपछि बल्ल मेरो स्वर ठ्याक्कै सुक्यो। अनि मैले परमेश्वरलाई धन्यवाद दिएँ, प्रभु तपाईँ त साँच्चै हुनुहुँदो रहेछ, किनभने तपाईँको सेवा गरुन्जेलसम्ममा मलाई बोल्न दिनुभयो, अब फेरि कराउला कि भनेर तपाईँले स्वर बन्द गरिदिनु भयो, आराम मेरो आरामको लागि, आहा कस्तो राम्रो हो। त्यो बेला चाहिँ यहाँ कुन बेला थियो भनेदेखि काठमाडौँमा चाहिँ संविधान सभाको घोषणा गर्ने टाइममा हामी त्यहाँ थियौँ है। त्यो बेलामा कति कुन सालको, 72 साल हो कि जस्तो लाग्छ, 72 सालको हो कि कति सालको हो त्यो बेलामा। भनेपछि प्रियजनहरू हो, परमेश्वरले जब तपाईँ परमेश्वरमा समर्पित हुनुहुन्छ, परमेश्वरमा जेसुकै होस् म परमेश्वरलाई छोड्दिनँ, जेसुकै जो आओस् जाओस्, मलाई चाँडा रोगहरू पनि लागे लागोस्, म छोड्दिनँ छोड्दिनँ प्रभुलाई भन्ने हो भने परमेश्वरले तपाईँलाई छोड्नु नै छोड्नुहुन्न पक्का। यस कारणले गर्दा मिरिन्डाले पनि त्यसै गर्थिन्। आउनुहोस्, हामी पनि यो समय छ, यस्तै प्रकारले हामी पनि परमेश्वरमा समर्पित हुनेछौँ। संसारमा सबै कुराहरू जान्छन्, आउँछन्, जान्छन्, तर परमेश्वरको प्रेम सदाको लागि रहन्छ। त्यसैले गर्दाखेरि मिरिन्डा जस्तो हामी हुन पर्दछ। उसले या त आफ्नो लागि आवश्यक पर्ने काम गरिरहेकी हुन्थिन्, या त अरूको लागि आवश्यक सहयोगको काममा व्यस्त हुन्थिन्। अनि उनको बुद्धिमान र पवित्र दिमागले न त मनोरञ्जन चाहन्थ्यो, न त मूर्खता, बेकार र अव्यवस्थित कामको साथ सहन सक्दछ भने अव्यवस्थित कामको साथ रहन, यहाँनिर अलिकति मिस्टेक भएछ थोरै उसमा, न त मूर्खता, बेकार र अव्यवस्थित कामको साथ रहन सक्छ। भन्नुको मतलब के भनेदेखि त्यस्तो व्यक्ति जसले परमेश्वरमा एकदमै आफ्नो दिल दिएको छ, दिमाग दिएको छ, आफ्नो सम्पूर्ण कुराहरू दिएको छ, आफ्नो तन दिएको छ, आफ्नो मन दिएको छ, आफ्नो धन दिएको छ। धन भन्दा त अलिक बढ्ता हुन्छ कि होइन प्रियजनहरू, हिजो हामीले भनिसकेका छन्, आफ्नो धन पनि तपाईँ नै चलाउनुहोस्, तर तपाईँ भन्नुहोस् यो धन पनि तपाईँकै हो प्रभु, आफ्नो धन दिएको छ। त्यो मान्छेले बेकारको कुराहरू सहन सक्दैन, बेकारको मनोरञ्जनमा अल्झिन सक्दैन। त्यो चाहिँ बेकारको मनोरञ्जनलाई उसले मूर्खता भन्दछ, बेकारका कुराहरू भन्दछ, अस्तव्यस्तताको जिन्दगी भन्दछ। अनि यस्तो प्रकारले आज हामीले जिउँ भने प्रियजनहरू हो, तपाईँलाई म यति ग्यारेन्टी लेखेर दिन्छु, परमेश्वरको उपस्थिति तपाईँको साथमा हुन्छ, परमेश्वरले तपाईँलाई चलाउनुहुन्छ, परमेश्वर तपाईँलाई आशिष दिनुहुन्छ, तपाईँलाई परमेश्वरले कहिल्यै पनि दुःख दिनुहुन्न। तपाईँले परमेश्वरमा, किनभने सारा हृदयबाट परमेश्वरमा आराधना गर्नुभएको छ, सारा हृदयले परमेश्वरमा तपाईँले के गर्नुभएको छ, डिभोसन गर्नुभएको छ, तपाईँको जीवनले नै डिभोसन गरिरहेको छ। न त त्यो आधी घन्टा चर्चमा शनिबारको दिनको जस्तो मात्र होइन, तर पुरै जिन्दगी तपाईँको त्यस्तै प्रकारको जिन्दगी भइराखेको छ। कति धन्यको मानिस होला जसले त्यो चर्चमा आधा घन्टाको आराधनाको समयमा ध्यान लगाएर परमेश्वरलाई धन्यवाद दिन्छ र आनन्दित महसुस गर्दछ। त्यस्तै आनन्द जीवनभरि उसले प्राप्त गर्ने हो भने त्यो व्यक्तिको जीवन कति धन्य हुन्छ होला। आज त्यसैलाई भन्छ हामी रियल डिभोसनल लाइफ। अनि उसको दिनमा कुनै यस्तो कुनै मूर्खता स्वीकार गर्न सकिँदैन, किनभने उसले रातारात आफ्ना सबै कार्यहरूको जवाब दिनुपर्दछ। किनभने जो मान्छेले डिभोसन गर्दछ, जो मान्छेले एकदमै असल प्रकारले परमेश्वरलाई सारा हृदय, सारा प्राण, सारा दिमाग, सारा समशक्तिबाट परमेश्वरलाई धन्यवाद दिने व्यक्ति जो अभ्यासमा लागेको छ भने उसले सोच्दछ, मैले एक पल पनि बिना परमेश्वरलाई धन्यवाद दिए, एक पल पनि मैले जिएँ भने, एक पल पनि, एक घन्टा पनि, एक आधा घन्टा पनि अथवा त्यस्तो किसिमको लापरवाही मैले जीवन जिएँ भने मैले परमेश्वरमा जवाफ दिनुपर्छ। स्वर्गमा गइसकेपछि मैले के जवाफ दिने? त्यस कारणले गर्दा उसले जवाफ दिनु पर्नेछ भनेर परमेश्वरमा डराउनेछ, परमेश्वरलाई लास्टै आदर गर्नेछ, परमेश्वरको चित्त दुख्नेछ भनेर भन्नेछ, परमेश्वरले मलाई इन्कार गर्नुहुने सम्भावना छ भनेर भन्नेछ। अनि यो कुरा गरिसकेपछि, यो विचार गरिसकेपछि उसले कुनै पनि समयलाई खेर फाल्ने काम गर्दैन। अनि ती मिरिन्डा पनि हो त्यस्तै थिइन् जसरी उनी परमेश्वरको महिमाको खातिर मात्र जे गरे पनि गर्दथिन्। हालेलुया। जसरी 1 कोरिन्थी 10:31 भन्दछ, के भन्दछ? चाहे तिमीहरू खाओ, हेर्नुहोस् है, चाहे तिमीहरू खाओ पियो वा जे गर, सबै परमेश्वरको महिमाको लागि गर। कति मान्छेले भन्छन् प्रसाद खानुहुन्छ कि हुँदैन? म भन्छु त्यसले परमेश्वरको महिमा गर्छ कि गर्दैन? गर्दैन। गर्दैन भने खानु हुँदैन, सिधा सिधा भयो। कसैले भन्छन् यो गर्नुहुन्छ कि हुँदैन? म भन्छु त्यसले परमेश्वरको महिमा हुन्छ कि हुँदैन जस्तो लाग्छ तपाईँलाई? त्यसले त लाग्दैन, हुँदा हुँदैन जस्तो लाग्छ। हुँदैन भने हुँदैन, गर्नु हुँदैन। कति सजिलो नियम दिएको छ परमेश्वरले, चाहे तिम्रो जेसुकै खाओ, जेसुकै पियो, जेसुकै गर, जहाँसुकै गर, जेसुकै बोल, तर परमेश्वरको महिमा नहुने प्रकारको केही पनि नखाओ, त्यही पनि पियो, केही पनि नगर, केही पनि नबोल। परमेश्वरको महिमा हुन्छ कि हुँदैन? मैले बोल्नुभन्दा अगाडि परमेश्वरको महिमा हुन्छ कि हुँदैन विचार गरेर मात्र बोल। अहिले म साह्रो साह्रो बोलिरहेको छु तपाईँहरूलाई, तपाईँहरूको बिचमा साह्रो साह्रो बोलिरहेको छु, किनभने म ढुक्क छु। म जे बोलिरहेको छु परमेश्वरको महिमा भइरहेको छ। हालेलुया। परमेश्वरको महिमा हुँदैन भने अलिक गोप्य गोप्यमा भन्नु पर्यो नि, तर परमेश्वर सुनिहाल्नुहुन्छ, के गर्नु? परमेश्वर सुनिहाल्नुहुन्छ, त्यो रेकर्ड भइहाल्छ त्यहाँ। किनकि ती मिरिन्डाको कुरा गर्दैछौँ, उनको अगाडि राखिएको दौड के छ त भन्दा पवित्रता र स्वर्गीय स्नेहको दौड हो, जसलाई उनले भ्रष्ट अव्यवस्थित शरीरमा पार्थिव अभिलाषाले समाप्त गर्न हुँदैन। ल हेर्नुहोस् है प्रियजनहरू, स्वर्गीय स्नेहको दौड, स्वर्गीय स्नेहको दौड र पवित्रताको दौड। तपाईँलाई पावलले भनेको जस्तो केमा दौड गर्नलाई दिएको छ? स्वर्गीय स्नेहको दौडमा, पवित्रताको मार्गमा हिँड्ने दौडमा तपाईँलाई नियुक्ति गर्नुभएको छ। मिरिन्डाले सोचिन् कि आफ्नो जीवन भ्रष्ट बनाएर, आफ्नो जीवन अव्यवस्थित बनाएर, आफ्नो यो पार्थिव शरीरमा भएको अभिलाषाहरूलाई अभ्यास गरेर मेरो स्वर्गमा राखेको दौड र पवित्रतामा हिँड्ने दौडलाई नष्ट गर्नु हुँदैन। परमेश्वरले अथवा परमेश्वरले बोलावट गर्नुभएको कुरालाई नष्ट गर्नु हुँदैन र मैले यसलाई के गर्नुपर्छ? निरन्तर जानुपर्छ। त्यसैले मलाई बोलावट भएको कुरालाई नष्ट गर्न सक्दिनँ मेरो अभिलाषाको पछि लागेर। स्वर्गीय स्नेहको दौडलाई म नष्ट गर्न सक्दिनँ अव्यवस्थित जीवन जिएर। पवित्रताको दौडलाई म नष्ट गर्न सक्दिनँ अनि के भन्छ दुर्गुणहरूको अभ्यास गरेर। त्यसकारण म यो गर्नै सक्दिनँ। के गर्न सक्दिनँ? पवित्रताको दौडलाई म अन्त्य गर्न सक्दिनँ, पवित्र स्वर्गीय दौडको स्नेहको दौडलाई अन्त्य गर्न सक्दिनँ। त्यस्तै गरिकन के गर्न सक्दिनँ त भन्दा परमेश्वरमा जाने कुरालाई म अन्त्य गर्न सक्दिनँ।
म अनि इङ्ग्लिसमा भन्छ no I can not do it भन्छ नि। तपाईँलाई एकदम उम्लेको पानी पी भन्यो भने तपाईँ पिउनुहुन्छ? यहाँ पानी दिएको छ, उम्लेको पानी त छैन, चिसो हुन लागिसकेको छ, त म पिदिन्छु सलक्कै। तपाईँ उम्लेको पानी यो घटक्कै पी भन्नु पिउन सक्नुहुन्छ? तपाईँ भन्छ no I can not do it भनेको मतलब के भने होइन म यो गर्न सक्दिनँ। के गर्न सक्दिनँ? यो उम्लेको पानी पिउन सक्दिनँ, किनभने मेरो जिब्रो समाप्त हुन्छ, फिनिस हुन्छ मेरो, त्यो भएपछि मेरो शरीर खत्तम। त्यस्तै गरिकन के तपाईँ अभिलाषापूर्ण जीवन जिउन सक्नुहुन्छ? नो, म सक्दिनँ, मेरो जिब्रो खत्तम हुन्छ अथवा आत्मा खत्तम हुन्छ। के तपाईँ भ्रष्ट जिन्दगी जिउन सक्नुहुन्छ? नो, म सक्दिनँ, किनभने यसले मेरो आत्मालाई नष्ट गर्छ, मेरो स्वर्गीय स्नेहको दौडलाई समाप्त गर्छ, पवित्रताको दौडलाई समाप्त गर्छ, परमेश्वरमा जाने बाटो भत्ताभुङ्ग हुन्छ, बाढी आएर सबै बगाउँदछ, म कहाँ जानु? अनि त्यसपछि म गर्न सक्दिनँ, म गर्न सक्दिनँ भनेर उनले चाहिँ त्यो गर्दैनन्। त्यस्तै आज तपाईँले हामीले पनि यस्तै किसिमको कुराहरू, यस्तै किसिमको सोचाइ गर्नुपर्दछ। म भ्रष्ट हुन सक्दिनँ। किन सक्दिनँ भने म हिँडेको मार्ग जुन परमेश्वरले देखाउनु भएको पवित्रताको मार्ग, स्वर्गीय स्नेहको मार्ग भत्किन जानेछ। म त्यो भत्काएँ भने म आखिरी कहाँ जाउँ? म जाने ठाउँ कहीँ हुँदैन। जहाँ म जान खोजेको छु त्यहाँ जाने बाटो भत्किनेछ। म त्यो बाटो भत्काउन चाहन्न। त्यसकारण म परमेश्वरमा जे पनि खाउँ, जे पनि पिउँ, जे पनि गरौँ, जे पनि बोलौँ, उहाँको महिमा नहुने प्रकारको म बोल्न सक्दिनँ। I cannot do that भनेर भन्नु पर्यो। म सक्दिनँ, म सक्दिनँ। जसरी यो गर्नु भनेको उम्लेको पानी, उम्लेको भकभकी उम्लेको पानी, एक ग्लास पानी चाहिँ घटुक्कै एकै सुकमामा पिउने पी भनेको जस्तै हो। म त्यो गर्न सक्दिनँ। आज यो जिन्दगी परमेश्वरले खोज्नु भएको छ। त्यसैले मिरिन्डाको कुरा गर्दा मिरिन्डाले न दैनिक आहार शरीर बनाउन बाँच्नको लागि लिन्छिन्, किनकि उनी आत्मिक दौडको लागि उपयुक्त तरिकाले जिउन चाहन्छन्। यहाँनिर भनिएको छ, यहाँ खै किन भनिएको हो? अस्ति हाम्रो बिसप नारायण शर्माले भनेदेखि यहाँ यही कुरो दोहोरिएर आइरहेछ, खै किन हो? उहाँले भन्नुभएको थियो अब सधैँ भातको पहाड लडाउनु भएन भनेको मतलब धेरै भातै हुनु भएन भनेको। यहाँ मिरिन्डाले के गर्थिन् भनेदेखि दैनिक आहार उनले यस्तो लिन्थिन् कि उनी बाँच्नको लागि मात्रै लिन्थिन्। यसको मतलब दुब्लाउनलाई पनि होइन, दुब्लाउनलाई पनि होइन। यसको मतलब के हो त? ठिक्क आफ्नो वेट, आफ्नो उमेर अनुसारको वेट मेन्टेन गर्नलाई, ठिक्क हुनलाई उनी लिन्थिन्। अनि यो चाहिँ ए भुँडी गर्नलाई पनि होइन, मोटो भ्याक्क हुनलाई पनि होइन, तर उनले ठिक्क लिन्थिन्। खानामा धेरै बल गर्दिनथिन्, ठिक्क जति चाहिने त्यति खान्थिन्, तर उनी धेरै काम गर्थिन् आत्मिक दौड समाप्त गर्नको लागि, आत्मिक दौड पुरा गर्नको लागि। हालेलुया। यस चाहिँ आज हामीले के कुराको विचार गर्यौँ त भन्दाखेरि तपाईँले हेर्नुभयो प्रार्थनामा समर्पित व्यक्ति कस्तो हुन्छ भनेर। हालेलुया। प्रार्थनामा समर्पित व्यक्ति कस्तो हुन्छ, अनि यो प्रकारको व्यक्ति चाहिँ के भने प्रार्थनामा समर्पित हुँदछ। अब तपाईँले आजको 32 एपिसोडमा के सिक्नुभयो भने प्रार्थनामा समर्पित कसरी हुने। तपाईँले भन्नुहुन्छ होला म प्रार्थना गरिहाल्छु। नो, प्रार्थना तपाईँले गरेको छ कि छैन? आफैले आफैलाई सोध्नुहोस्, के मैले साँच्चै प्रार्थनामा गरेको छु? साँच्चै यो मिरिन्डाले गरेको जस्तो प्रार्थना गरेको छु? के साँच्चै नै मलाई प्रार्थना गर्दाखेरि मलाई दुष्टले यता र उता लगेर चाहिँ क्र्याक झ्याप पारेको छ? मलाई चाहिँ साँच्चै नै त्यो दुष्टले चाहिँ के भने अपहरण गरेको छ? त्यो दुष्ट त अपहरणकारी हो, त्यो दुष्टले अपहरण गर्छ है प्रियजनहरू। तपाईँलाई ल प्रार्थना बसेर घुँडा टेक्नुहोस् त, तपाईँको घुँडामा घाउ भइसकेको हुन्छ, तपाईँको मन तपाईँको शरीरमा हुँदैन, तपाईँको मन तपाईँको शरीरभन्दा बाहिर गएको हुन्छ, तपाईँको हृदय तपाईँको बाहिर गइसक्यो त कसले लगेको त? त्यो परमेश्वरले लगेको हो? होइन, नो। को त भन्दा त्यही हो, दुष्ट।
त्यही दुष्टले तपाईँलाई छल गर्छ भनेको त्यही हो। प्रार्थना उसले के गर्छ थाहा छ? प्रार्थनामा छल गर्छ, परमेश्वरको वचन अध्ययनमा छल गर्छ, परमेश्वरको वचन सुन्नमा छल गर्छ, परमेश्वरको सेवा गर्नमा छल गर्छ, अल्छी बनाइदिन्छ, निन्द्रा लगाइदिन्छ, के के गर्छ उसले, नाना भाँती गर्छ। अनि त्यसपछि तपाईँको श्रीमान चाहिँ परदेशमा हुनुहुन्छ भने त्यति बेलै फोन आउने गराइदिन्छ, अनि बच्चाहरू त्यति नै बेला रुने गराइदिन्छ, बच्चाहरूको त्यति नै बेलामा झगडा पारिदिन्छ, बच्चाले त्यति नै बेलामा उतातिर सु आयो भनेर कराउँछ, बच्चाले त्यति नै बेलामा त्यहाँ सानो छ भनेदेखि के भन्छ सुरालमा पुपु गरिदिन्छ र तपाईँलाई दौडा दौड बनाइदिन्छ। गर्दिन भन्न पनि भएको छैन, गर्छु भन्न पनि भएको छैन। यो सबै योजना कसले गरेको हेर्नुहोस् प्रियजन हो। त्यसकारण के साँच्चै तपाईँ हामी प्रार्थनामा समर्पित भएका छौँ ते? के साँच्चै नै तपाईँ र हामी प्रार्थनामा समर्पित भएका छौँ? कसरी समर्पित भएका छौँ या छैनौँ? यदि तपाईँ र म प्रार्थनामा समर्पित यो प्रकारले भएका छैनौँ भने तपाईँले गरेको प्रार्थनाको केही प्रतिफल आउँदैन। त्यसैले धेरै मानिसहरूले कति प्रार्थना गरेका छन्, उनीहरूको उत्तर आएकै छैन। किन? किन उत्तर आएन? किन परमेश्वरले उनीहरूलाई उत्तर दिनु भएन? किनभने हो यही काम हो। उनीहरूले भन्नको लागि भन्छन्, भन्नको लागि भन्छन्, प्रार्थना गरे जसो गर्छन्, तर त्यहाँ उनीहरूको हृदय हुँदैन, प्रार्थना गरेको हुँदैन, मनले गरेको हुँदैन, तनले गरेको मात्रै हुन्छ। तन त खेर जाने हो, हृदय मात्रै, आत्मा मात्रै बाँचेर जाने हो। आत्मा त कहाँ कहाँ घुम्न जान्छ, त्यहाँ मान्छेले देखावटी मात्रै गर्छ, उफ्री उफ्री प्रार्थना गर्छ। त्यो प्रार्थना परमेश्वरलाई मनै पर्दैन, सुन्ने त कुरै छैन, उत्तर दिने त कुरै छैन। त्यसकारण प्रियजनहरू हो, डिभोसनल लाइफ। ए भाइ भन्नु ल, हुन्छ हुन्छ, ओके ओके, ल धेरै धन्यवाद। भाइ भन्छु ल, हाम्रो रोशनजीलाई भाइ भन्नु भनेर भनेको छ, ल हुन्छ, भाइलाई सोधेको छ भनिदिनु ल, जय मसीह भनिदिनु। धेरै पहिले वचन सुनेको थिएँ कोइनोनिया भक्तपुरमा, आज सुन्न पाएँ, आशिषित भएको छु भनिदिनु। उहाँले लेखेको किताब पनि पढेको थिएँ जमानामा, बिर्सेँ, अहिले त के के लेखेको थियो कविता जस्तो याद भइरहेको त छैन, तर किताब चाहिँ याद भइरहेछ भनेर भनिदिनु ल। हुन्छ, हामी फेरि यतातिर जाउँ। हामी कतातिर जाउँ भनेदेखि परमेश्वरमा के तपाईँ साँच्चै नै प्रार्थना गर्दै हुनुहुन्छ के भन्ने कुराहरू हामी गर्दैछौँ। त्यसै कारणले प्रियजनहरू हो, प्रार्थना गर्नमा हामी एकदमै अभ्यास गर्नुपर्छ, कोसिस गर्नुपर्छ। कस्तो कोसिस हो त त्यो तपाईँलाई म भनिदिन्छु। हेर्नुहोस् है, तपाईँले एउटा चौर छ, एउटा चौर छ, तपाईँलाई मानिलियो एउटा चौर छ, मानव तपाईँ देख्नुहुन्छ यहाँ एउटा चौर छ, यहाँ एउटा बाटो छ, बाटो छ, यहाँ एउटा बाटो छ यस्तो, यहाँ एउटा बाटो छ यस्तो, यस्तो बाटो छ। मान्छेले अब यो बाटोबाट हिँड्नु पर्ने छ, यो बाटोबाट हिँडेर यहाँ आउनु पर्ने छ, यहाँनिर आउनु पर्ने छ, यहाँबाट उतातिर बाटो छ। मान्छेले यहाँबाट हिँडेर यसो घुमेर आउने बाटो छ। उसले के गर्छ थाहा छ? यहाँबाट हिँडेर यहाँबाट के गर्छ, पिल्लिल्ल यताबाट जान्छ। यहाँ त बाटो छैन नि त, यहाँ त चौर पो छ त, यहाँ हिँड्न नहुने चौर हो, यहाँ हिँड्न मनाइ भनेको छ, तर मान्छेले यहीँबाट हिँड्छ, यहीँबाट हिँड्छ। यसो घुमेर मान्छे जाँदैन, यहीँबाट हिँड्छ। ओके, यहाँबाट हिँड्छ। अब एकचोटि कोही मान्छे हिँड्यो भने अर्कोचोटि कोही मान्छे हिँड्दैन। यहाँ चाहिँ धेरैचोटि मान्छे हिँडेको छ भने यो हिँडेको ठाउँमा यस्तो डोब बस्छ, डोब बस्छ, डोब बस्छ, डोब बस्छ, अनि यहाँ मान्छेले देख्छ यहाँ पो रहेछ बाटो भनेर। त्यस्तै यहाँ हिँड्दै हिँडेन भनेदेखि त्यहाँ डोब बस्दैन नि त। त्यस्तै तपाईँले पनि आफ्नो यो तपाईँको एउटा जिन्दगी हो, यो तपाईँको एउटा जीवन हो भने यो जीवनमा तपाईँ डिभोसनल लाइफ हो, तपाईँको के भनेदेखि आराधनाको जिन्दगी हो। तपाईँले यही आराधनाको जिन्दगीमा एकचोटि प्रार्थना गर्नुभयो, यहाँ केही असर देखिँदैन। चौरमा एकचोटि सरक्क हिँड्दा केही असर देखिन्छ? देखिँदैन। भोलि पनि हिँड्यो, पर्सि पनि हिँड्यो, भोलि पर्सिदेखि 5-6 जना मान्छे हिँड्न थाल्छन्, 10-15 जना मान्छे हिँड्न थाल्छन्। हुँदा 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 यो कस्तो हुन्छ, पुरै बाटै हुन्छ, रेखा नै गर्छ। अनि मान्छेले परैबाट हेर्दाखेरि यो यहाँ त पुरै मान्छे पो हिँड्ने ठाउँ रहेछ, यताबाट घुम्नु पर्ने होइन रहेछ, यताबाट चाहिँ रहेछ भनेर मान्छेले बुझ्छन्। अर्थात् तपाईँको जिन्दगीमा पनि एकचोटि प्रार्थना गर्नुभयो भने त्यसको असर केही पर्दैन। चौरमा एकचोटि हिँड्दा केही त्यसमा डाम देखियो देखिएन, डोब देखिएन नै। दुईचोटि हिँड्दा पनि पर्दैन। तर निरन्तर तपाईँ हिँडिरहनु भयो, निरन्तर तपाईँ हिँडिरहनु भयो, निरन्तर तपाईँ हिँडिरहनु भयो, निरन्तर तपाईँ हिँडिरहनु भयो भने के हुन्छ? मैले कति दोहोऱ्याएँ, तब तपाईँको डाम देखिन्छ। कहाँ डाम देखिन्छ? तपाईँको लाइफमा एउटा डाम देखिन्छ। त्यो डाम मान्छेले पनि देख्छन्। त्यो डाम कस्तो देख्छन्? यो प्रार्थनाको मान्छे रहेछ भनेर चिन्छन् तपाईँलाई। अनि बल्ल अनि तपाईँले पनि प्रभु येशूसँगको सम्बन्ध एकदमै नजिक भएको, त्यो प्रभु येशूसँग जाने बाटो प्रष्ट भएको अनि तपाईँले देख्नुहुनेछ। एकचोटि गरेर हुँदैन प्रियजनहरू हो। तपाईँलाई अलिक गहिराइमा कुरा गर्दाखेरि लुकाको पुस्तकमा के भनेको छ भनेदेखि 17 अध्यायको 5 या 6 तिर तपाईँ हेर्नुहोस्, त्यहाँनिर तपाईँ चिन्जान भएकै भर्स छ। के भनेको छ भने प्रभु येशूलाई उहाँको चेलाहरूले के भनेको थियो भने, प्रभु हामीलाई विश्वास बढाइदिने फर्मुला बताइदिनुहोस् न, विश्वास बढाइदिने फर्मुला बताइदिनुहोस् न, सूत्र बताइदिनुहोस् भन्दाखेरि चाहिँ के भयो त भन्दाखेरि प्रभु येशूले के भन्नुभयो थाहा छ? साँच्चै साँच्चै म तिमीहरूलाई भन्दछु, फर्मुला त्यही हो, फर्मुला त्यही हो कि तिमीसँग रायाको दाना जति मात्रै विश्वास छ भनेर भन्यौ भने यो रुखलाई, यो किम्बुको रुखलाई उख्लिएर त्यहाँ समुद्रमा उखलिएर त्यहाँ रोपिन जा भन्यो भने यो जानेछ। के भनेको त्यो? कतिजना बाइबल पढ्नु भएको छ? भनेको चाहिँ के हो त त्यो? के त्यो साँच्चै नै जा भन्दाखेरि त्यो जान्छ त? त्यो किम्बुको रुखलाई प्रभु येशूले यसलाई साँच्चै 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 पनि भनेको छ। प्रभु येशू सत्य हुनुहुन्छ, त्यही पनि साँच्चै साँच्चै भनेर प्रतिज्ञा पनि गरेको छ। हेर्नुहोस् है कस्तो अचम्म। अनि तिमीले रायको दाना जति मात्रै विश्वास छ भने पनि यसलाई भन्यौ भने त्यहाँ जानेछ भनेर टक्कै बन्द गरिदिएको छ। कुरा के भनेको त्यो? त्यहाँनिर भन्यौ भने, म यसको बारेमा यसको पनि वचन होला, तपाईँ खोज्नु होला त्यहाँ। भन्यौ भने भन्ने शब्द मात्रैलाई भन्छु है, एउटा शब्दको मात्रै व्याख्या दिन्छु म। भन्यौ भने भन्नुको मतलब के भन्दा, भन्यौ भने एउटा भन्यौ भने प्रभाव देखिन्छ, भनेनौ भने देखिँदैन। यो कुरा भनेको अर्थ के भन्दा त्यहाँ त भन्दाखेरि अप्सनल कुरा छ, भन्छ कि भन्दैन, ग्यारेन्टी त्यो के भन्छ भने जबरजस्ती छैन। अब भन्यो भने के हुन्छ त? भन्नु भनेको के हो त? अब त्यहाँनिर भन्नु भनेको मतलब चाहिँ के भने, अब गहिरिएर हेर्दाखेरि त्यहाँ टेन्समा हेऱ्यौँ भने, ग्रामरको कुराहरू हेऱ्यौँ भने, ग्रिकका कुराहरूमा हेऱ्यौँ भने त्यो चाहिँ के छ त भने इम्पर्फेक्ट टेन्समा छ। अब तपाईँले कतिजनाले बुझ्नुहुन्छ थाहा छैन है त यो कुरा। इम्पर्फेक्ट टेन्समा भन्यौ भन्ने कुरालाई इम्पर्फेक्ट टेन्समा छ। इम्पर्फेक्ट टेन्समा भएको कुरा प्राप्त हुनको लागि के हुन्छ? यसले के जनाउँछ? रिपिटेड एक्सन भन्छ। रिपिटेड एक्सन भनेको के हो? Imperfect tense is equal to repeated action. Repeated action भनेको बारम्बार दोहोऱ्याउने। बारम्बार दोहोऱ्यायो भने रायाको दाना जति तिमीसँग विश्वास छ र एउटा कुरालाई प्रभु येशूको नाममा बारम्बार भन्यौ भने त्यो कुरो विश्वास बढ्नेछ, त्यो कुरो हुने पनि छ। ल हेर्नुहोस्, यो अर्थमा त्यो भनिएको हो। ल यसको लागि व्याख्या म अहिले यतिमा रोक्छु। यसको मतलब के हो त? तपाईँको जीवनमा परिवर्तन देखा पर्नको लागि भन्यो भने चाहिन्छ प्रियजनहरू। भन्यो भने के भन्यो भने त भन्दाखेरि यो भन्यो भने के भन्यो भने त येशूले भन्नुभएको छ नि, रायाको दाना जति मात्रै विश्वास छ र भन्यौ भने भनेपछि इम्पर्फेक्ट टेन्स, रिपिटेड एक्सन, दोहोऱ्याएको धेरै। यसको मतलब प्रार्थना दोहोऱ्याएको दोहोऱ्याइ गर्नुपर्छ। यसको मतलब विश्वास बढाउनको लागि के गर्नुपर्ने फर्मुला रहेछ? दोहोऱ्याएको दोहोऱ्याइ गर्नुपर्छ, प्रार्थना दोहोऱ्याउने, डिभोसन दोहोऱ्याउने, आराधना दोहोऱ्याउने, अन्तर्विन्ती प्रार्थना दोहोऱ्याउने, प्रिचिङ गर्ने कुराहरू दोहोऱ्याउने, रातभरि प्रिचिङ गर्नुपर्छ भने गरिदिने, तपाईँ रातभरि बस्ने भने म रातभरि प्रिचिङ गरिदिन्छु भनिदिने, दोहोऱ्याएको दोहोऱ्याइ गर्ने। अहिले जुम अन्त्य भइसकेपछि पनि यहाँ पढेर बस्ने, वचन सुनेर बस्ने, दोहोऱ्याएको दोहोऱ्याइ गर्ने, प्रार्थना पनि दोहोऱ्याउने। मान्छेलाई शनिबारको एक दिन प्रार्थना गर्न जोइन हुनलाई कस्तो गाह्रो पर्छ, दोहोऱ्याउने त कथा हो कथा। परमेश्वरले भन्नुभएको छ दोहोऱ्याउ के दोहोऱ्याउ, दोहोऱ्याउ। रायाको दाना भएको जति पनि विश्वास छ त्यो बढेर ये मान हुन्छ। अनि त्यो त्यस्तो किम्बु सिम्बु रोपेर उक्लेर कहाँ जान्छ जान्छ नि भनेर भनेको के त्यो। त्यसैले गर्दा हामीहरू प्रियजनहरू आराधना गर्न पनि रोकिनु हुँदैन, प्रार्थना गर्न पनि रोकिनु हुँदैन, परमेश्वरको नाममा धन्यवाद दिन रोकिनु हुँदैन, वचन सुन्न रोकिनु हुँदैन, वचन सिकाउन रोकिनु हुँदैन, वचन बुझाउन रोकिनु हुँदैन। हरेक कुरा परमेश्वरको मिसन रोकिनु हुँदैन, कहिल्यै रोकिनु हुँदैन। गरेको गरे, जसरी यो एकचोटि मात्रै चौरमा हिँड्दा रेखा देखिँदैन, बारम्बार हिँड्दा रेखा देखिन्छ, त्यस्तै हामीले पनि बारम्बार दोहोऱ्याउनु पर्छ र मिरिन्डाबाट हामीले सिक्नु पर्दछ। अनि तपाईँले जीवन पाउनुहुनेछ, साँच्चै परमेश्वरको आनन्दको जीवन पाउनुहुनेछ। हालेलुया। ल आजलाई यति राखौँ, ल आजलाई यति राखौँ। धेरै धेरै धन्यवाद दिन्छु, तपाईँले ध्यान दिएर सुन्नुभएको छ। परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। तपाईँहरूलाई म धेरै नै प्रार्थना गर्नेछु हामीहरू, किनभने तपाईँले समय दिनुभएको छ, तपाईँहरूलाई परमेश्वरले बोलाउनु भएको छ। साँच्चै आज तपाईँ हामी परमेश्वरको बोलावटमा छौँ। आज हामी निरन्तर परमेश्वरमा हामी निरन्तर लागि पर्नु पर्दछ, साँचो हृदयले लागि पर्नु पर्दछ। अरू जेसुकै गरौँ तिनीहरूलाई नहेर्नुहोस्, आफैले आफैलाई हेर्नुहोस्, परमेश्वरमा निरन्तर लागिरहनुहोस्। परमेश्वर तपाईँको साथमा हुनुहुनेछ। हुन्छ, हामी यहीँसम्म राख्नेछौँ। भोलिका दिनमा हामी फेरि पनि छलफल गर्नेछौँ। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। हुन्छ, जय मसीह, गॉड ब्लेस you. हुन्छ, यो समय हामी फेरि पनि आएका छौँ। अब यो समय रहेको छ, के को समय रहेको छ त भन्दाखेरि अब इन्साइटको समय रहेको छ। इन्साइट बताउनको लागि सर्वप्रथम कसको नाम मैले भनेको थिएँ, तपाईँले बताइदिनु होला। तपाईँलाई कस्तो लाग्यो प्रार्थना, के भन्छ आजको विषय कस्तो लाग्यो, के लाग्यो? हाम्रो बद्री सर हुनुहुन्छ भनेदेखि बद्री सरले सेयर गरिदिनु हुन अनुरोध गर्दछु। बद्री सर हुनुहुन्छ कतै? बद्री सर देखिन, ठिक छ। बद्री सर नहुनु हुँदाखेरि अर्को हुनुहुन्छ, को हुनुहुन्छ? समीर भाइ हुनुहुन्छ। यो समय समीर भाइलाई दिन चाहन्छु।
हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद। सँगसँगै मलाई यो समय दिनुहुने हुन्छ, मलाई यो समय दिनुहुने पास्टर बुवालाई पनि जय मसीह भन्न चाहन्छु।
समीर भाइ,
सम्पूर्ण मण्डली परिवारलाई जय मसीह।
हेर्नुहोस् है।
हुन्छ, आजको यो डिभोसन क्लासमा चाहिँ साँच्चै नै डिभोसन भनेको चाहिँ सारा संसारको मानिसहरू मिलेर एउटै व्यापार धन्दा गर्नु वा त्यो व्यापारमा चाहिँ घाटा चाहिँ गर्नु हो, त्यसमा चाहिँ घाटा हुँदैन। त्यो चाहिँ व्यापार भनेको चाहिँ परमेश्वरको महिमा गर्नु हो भन्ने कुरो पनि बुझ्यो। अनि साँच्चै नै डिभोसनमा चाहिँ आज प्रार्थनामा समर्पित कसरी हुने, हामी प्रार्थनामा चाहिँ समर्पित कसरी हुने भन्ने विषय एकदम त्यो विषयलाई फोकस गरिएर आजको विषय थियो होइन। साँच्चै नै त्यो चाहिँ मिरन्डा जस्तो, मिरन्डा भन्ने एउटा चाहिँ सिस्टर उहाँको जस्तै उहाँको कहानीद्वारा चाहिँ आज विषय भएको थियो। उहाँ जस्तै हामी चाहिँ प्रार्थना गर्दा चाहिँ बेलुका अलिकति टाइममा प्रार्थना गर्ने, लामो समय प्रार्थना गर्ने होइन, मानिसहरू सबैको निम्ति समेटेर प्रार्थना गर्ने र बिहान पनि अलिकति छिट्टै उठेर प्रार्थनाहरू हामी प्रार्थनामा सहभागी हुने, हामी सबैको निम्ति समेटेर प्रार्थना गर्ने होइन। हाम्रो चाहिँ फ्री फुर्सदको टाइमहरूलाई चाहिँ खेर त्यत्तिकै नफाल्ने। अनि साँच्चै नै त्यो मिरिन्डाले जस्तै जे गर्थ्यौँ उनीको निम्ति यताउता कुनै समयमा हामी यताउता चाहिँ मिरिन्डा चाहिँ यताउता जाँदाखेरि पनि ओहो मेरो चाहिँ प्रभुसँगको कनेक्ट र सम्बन्ध छुटेको हो कि भनेर त्यस्तो हुँदै फेरि प्रार्थनामा आएर नजिकता चाहिँ उहाँ प्रार्थनामा नजिकता हुन्थिन् भन्ने कुरो चाहिँ आज सुन्यो होइन। त्यसरी नै हामी पनि प्रार्थनाको लागि त्यस्तो हुनुपर्छ अनि समय दिनुपर्छ। जब मिरिन्डालाई हामी देख्छौँ भने चाहिँ जे बुद्धि परमेश्वरले दिनुभयो मिरिन्डालाई त्यही बुद्धि लागेर काम गर्थिन् उहाँले होइन। अनि उसले चाहिँ यताउता अरूको लागि काममा व्यस्त हुन्थिन् या त आफ्नै काममा व्यस्त हुन्थिन्, समयहरूलाई खेर फाल्ने थिएनन्। हामी पनि त्यस्तै समयलाई खेर फाल्न भएन, मिरिन्डा जस्तै भएर व्यस्ततामा रहनु पर्यो। अनि जो मानिसले चाहिँ असल तरिकाले परमेश्वरलाई धन्यवाद दिइरहेको छ भने उसले सोध्छ, उसले विचार गर्छ मैले परमेश्वरमा चाहिँ धन्यवाद दिइरहेको छ भने उसले सोध्छ मैले परमेश्वरमा के जवाफ दिने भनेर उसले परमेश्वरमा डराउँछ र परमेश्वरमा चाहिँ साँच्चै नै त्यो खराब कामहरू कहिले पनि गर्दैन। परमेश्वरमा असल तरिकाले उसले चाहिँ डर भयमा रहेर जिउँछ, उसले चाहिँ असल डिभोसन गर्न सक्छ। साँच्चै नै हामीले पनि प्रार्थना गर्दा चाहिँ एकचोटि मात्रै होइन, पटक पटक एकदम रिपिट गरी गरी गर्नुपर्ने रहेछ। जबकि हामीले गरेको प्रार्थनाको चाहिँ डामहरू बस्नुपर्ने रहेछ। जस्तो पास्टर बुवाले चाहिँ एउटा हिँडाइको गोरेटोको लागि चाहिँ सन्दर्भलाई लिएर टपिक्स बनाएर दिनुभएको थियो हामीलाई बुझ्नको निम्ति सजिलो होस् भनेर होइन, जसरी चाहिँ त्यो बाटोमा जुन बाटो हिँड्नुपर्ने हो त्यो बाटो नहिँडेर अरू अरू बाटोबाट हिँडिराख्दाखेरि त्यो बाटोमा जस्तो डाम बसेको हुन्छ त्यस्तै हामीले गरेको प्रार्थनामा पनि डामहरू बस्नुपर्ने हुन्छ। प्रार्थना गरेको चाहिँ एकचोटि दुईचोटि गरेर हुँदैन, पटक पटक प्रभुमा धेरै नजिकतामा रहेर चाहिँ परमेश्वरको निम्ति चाहिँ हामी आराधनामा हुनुपर्छ, प्रार्थना गर्नुपर्छ, सबैलाई समेटेर गर्नुपर्छ। अनि साँच्चै नै हामी चाहिँ बेलुका चाहिँ अलिकति बेलुका प्रार्थना गर्दा पनि सबैको निम्ति सुनसान हुने समयसम्म गर्नुपर्छ। बिहान पनि झिसमिसेमै उठेर चाहिँ प्रभुसँग चाहिँ हामीले पहिलो पटक प्रभुलाई धन्यवाद दिएर चाहिँ होइन सुन्दर समय दिनुभयो प्रभु भनेर गर्नुपर्छ। बेलुका प्रार्थना गर्दा पनि भोलिको दिन सायद मैले देख्न पाउँछु या पाउँदिनँ, आज चाहिँ साँच्चै नै तपाईँले यो असल दिन दिनुभएको छ प्रभु भनेर एकदम भित्र हृदयदेखि प्रशस्त मात्रामा चाहिँ प्रभुलाई धन्यवादहरू दिनुपर्छ होइन भन्ने कुराहरू चाहिँ आजको चाहिँ उसबाट क्लासबाट बुझेँ पास्टर बा। हुन्छ, जय मसीह।
जय मसीह, धेरै धेरै धन्यवाद। एकदम राम्रो समेटेर इन्साइट भन्नुभएको लागि हाम्रो समीर भाइलाई धेरै धन्यवाद दिँदछु। यस्तै यस्तै इन्साइट दिन हामीहरू सबैजनाले प्र्याक्टिस गर्नुपर्दछ। र हुन्छ, अब यसपछिको समय रहेको छ इन्साइट दिनलाई सुन्तलीलाई म समय दिन चाहन्छु। सुन्तली।
हुन्छ, प्रभु ख्रीष्टको नाम सबैलाई जय मसीह।
जय मसीह।
मैले नै अब डिभोसन भने चाहिँ साँच्चै नै परमेश्वरको चाहिँ आराधना गर्नुपर्ने रहेछ। नजिकता भएर परमेश्वरमा चाहिँ आराधना गरेर अनि प्रभुमा आत्मिकी भएर यो व्यापार भनेको चाहिँ परमेश्वरलाई नै सबै कुरा चाहिँ परमेश्वरलाई सुम्पिनु पर्ने रहेछ भन्ने चाहिँ बुझेँ। अनि साँच्चै नै हामी चाहिँ आराधना गर्न चाहिँ बिहान चाहिँ सबेरै उठेर चाहिँ परमेश्वरलाई पहिलो प्रथम चाहिँ परमेश्वरलाई नै धन्यवाद चढाउने आराधना रहेछ। अनि हामी चाहिँ अब परमेश्वरलाई पहिला बिहान सुबह बिहान अब उठेर अरू अरू कामतिर चाहिँ व्यस्त हुन्छन् धेरै जस्ता चाहिँ है, अनि परमेश्वरतिर चाहिँ अलिक ध्यान दिएको जस्तो हुँदैन। तर हामीले चाहिँ गर्नु पर्दो रहेछ परमेश्वरलाई नै पहिला प्रथम दिनुपर्ने परमेश्वरलाई धन्यवाद रहेछ भन्ने चाहिँ बुझेँ। अनि जस्तो अब उहाँ मेरो खोइ नाम पनि बिर्सिन्छु म त है, उहाँले चाहिँ जस्तो उहाँको जस्तै गरेर हामीले चाहिँ बिहान सबेरै उठ्ने, प्रभुलाई धन्यवाद दिने, अनि जस्तो हाम्रो चाहिँ प्रार्थना गरेर होइन त्यो जुन पाइलाहरू चाहिँ हिँडेका ठाउँको जस्तै गरेर हामी पनि त्यस्तै त्यो जस्तो पाइलो बसेको जस्तै गरी हाम्रो पनि प्रार्थना, यो मान्छे साह्रै प्रार्थनामा बिजी हुन्छ कि भन्ने जस्तो चाहिँ भएर चाहिँ हामी चाहिँ प्रभुलाई मात्र धन्यवाद दिइराख्नु पर्ने व्यक्ति चाहिँ बन्नु पर्दो रहेछ भन्ने कुरो चाहिँ बुझ्न सकेँ। अनि धेरै चाहिँ म भन्न सक्दिनँ, थोरै भने बुझे अनुसार। अनि हुन्छ, यति नै, सबैलाई जय मसीह।
हुन्छ, धेरै धेरै धन्यवाद। जति बुझ्नुभयो त्यति भन्नुभएको छ। यो चाहिँ प्र्याक्टिस हो र जति भनियो त्यति सिकाएको जस्तो हो। परमेश्वरले आशिष दिनुभएको होस्। हुन्छ, हामी अर्को एकजनालाई लिनेछौँ। हाम्रो डिक्कन बद्री सर नहुनुभएको हुनाले गर्दाखेरि तपाईँहरूमध्ये कोही एकजनालाई भनौँ भनौँ लागेको छ, सेयर गरौँ गरौँ लागेको छ भनेदेखि तपाईँले समय लिन सक्नुहुनेछ। हुन्छ, यो समय तपाईँको लागि। कोही हुनुहुन्छ? कोही हुनुहुन्न भनेदेखि म समय दिन चाहन्छु सिर्जना तिवारीको लागि।
कहाँ के पो भयो नि ल नै।
भयो भयो, बोल्नुहोस्।
सबैलाई जय मसीह। मैले चाहिँ बुझे अनुसार अब भोलिको दिन चाहिँ हाम्रो के हुन्छ हामीलाई केही कुरा पनि थाहा हुँदैन। आजको दिनमा नै परमेश्वरलाई धन्यवाद दिनुपर्छ अनि प्रार्थनामा हामी एकदम प्रार्थनामा लागिरहनु पर्छ भन्ने विषयमा बुझेका छौँ। अनि प्रार्थना भनेको चाहिँ हाम्रो एकदम ठुलो शक्ति हो। अनि हामी चाहिँ प्रार्थना गर्नुपर्छ। हामी चाहिँ यत्रो वर्षसम्म हामीले प्रार्थना गरिसक्यौँ। अब रायोको दाना जति विश्वास भयो भने त्यो डाँडा त हटिजान्छ भनेपछि हाम्रो चाहिँ अहिलेसम्म कत्रो दाना जति भयो त्यो कुरा हामीलाई थाहा छैन। हामी चाहिँ प्रार्थना गर्नुपर्ने रहेछ भन्ने विषयमा बुझेँ। सबैलाई जय मसीह।
जय मसीह, धेरै धेरै धन्यवाद। राम्रोसँग इन्साइट बताउनु भएकोमा धेरै धेरै धन्यवाद दिन्छु। अब हामी प्रार्थनाको विषयमा जानेछौँ। तपाईँहरूको प्रार्थनाको विषय के के छ तपाईँले मनमा राख्नुहोला। त्यो बेलासम्म म एउटा सानो नोटिस तपाईँहरूलाई देखाउने छु। अनि यो नोटिस चाहिँ भोलिको छ। तपाईँले अहिले तपाईँको मोबाइलमा आइसकेको छ, तपाईँले हेर्नुहोला। यो नोटिसले भन्छ, के भन्छ त भन्दाखेरि घाम लागेतिर तपाईँ हेर्नुहोस्, घाम लागेकोतिर छ भोलिको वचन। भोलिको वचन को हुनेछ त भन्दाखेरि बिहान 5:30 वचन, 5:30 सङ्गति सुरु हुनेछ। भोलिको आराधना स्यारोनले गर्नेछ। अनि त्यसपछि इनसाइट चाहिँ एल्डर विनोद कुमार, त्यसपछि रामदेव, अनि त्यसपछि सिर्जना, सिर्जनाको नाम त यहाँ पर छ। अनि त्यसपछि आएर अन्तिम प्रार्थना गर्ने चाहिँ सीताराम तेलको छ। तपाईँहरू तयारी अवस्थामा रहनुहोला। र भोलि बेलुकाको सिपिएफ मण्डली, सिपिएफ फेलोसिप हुनेछ। त्यो सिपिएफ फेलोसिपमा तपाईँहरूलाई विशेष गरी स्वागत गर्दछौँ। र भोलिको आराधना हुनेछ छत्रमान विक उदयपुरको। अनि त्यस्तै गरिकन इन्साइट हुनेछ धर्मेन्द्र चौधरी नवलपरासी, अनि सामुएल राई हो कि तामाङ हो के बिर्से, सामुएल काठमाडौँ, त्यसपछि राई हो चामलिङ राई अनि काठमाडौँ, त्यसपछि आएर पास्टर तारामान राई इन्डिया। तिनजनाले भोलिको बेलुकाको इन्साइट भन्नुपर्नेछ। र ए सामुएल थापा रहेछ ल। अनि प्रेयर टाइम चाहिँ भोलिको म आफै गर्नेछु अन्तिमको प्रार्थना। भोलिको बिहानको वचन हुनेछ 1 तिमोथी 3:1 पदबाट, हेर्नुहोस् एकै पदबाट मात्रै हुनेछ। र भोलि त्यसपछि बेलुका हुनेछ 1 तिमोथी 3:2-7। यति कुराहरू तपाईँले सुन्न इच्छा गर्नुभएको छ, पढेर आउनुहोला। अनि भोलि हामी परमेश्वरको वचन गर्नेछौँ, सुन्नेछौँ, आराधना गर्नेछौँ। हालेलुया। हुन्छ, अब तपाईँहरूलाई समय दिँदछु। प्रार्थनाको विषय के छ भने प्रार्थना गरिदिनु होला। अनि यो अन्तिम प्रार्थना गर्न गुरुआमालाई टाइम दिँदछु र आशिषको प्रार्थना भने म गर्नेछु। हुन्छ,
हुन्छ, फेरि पनि जय मसीह। क्रिस्ट येशूमा मलाई पत्रुसको लागि प्रार्थना गर्नुपर्ने, एकदम टाउको दुखिरहेको छ अरे, अस्ति नैदेखि टाउको दुख्यो टाउको दुख्यो भन्दा, अनि प्रार्थना गरिदिनु होला निको हुन सकेको होस् भनेर। अनि यहाँ सीमा आएको छ, उहाँको छोरी बिरामी भए अरे, गाह्रो भइरह,
टाउको कसलाई दुखेको हो?
झगडा गरिरह भनेर, अनि उहाँको लागि पनि प्रार्थना गरिदिनु होला। सबैलाई जय मसीह।
सर्वप्रथम सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
मेरो चाहिँ प्रार्थनाको विषय भन्दा पनि धन्यवादको विषय हो। साँच्चै नै हिजोको दिनमा चाहिँ मलाई बिहान 6 बजेदेखि यति धेरै टाउको जोड जोडले टाउको दुखिराखेको थियो। अनि मैले थोरै मेडिसिन पनि प्रयोग गरेँ, दबाई पनि औषधि पनि एउटा ट्याब्लेट खाएँ टाउको दुखेको। र अनि प्रार्थना पनि मेरो अब मैले आफैले पनि गरेँ अनि मेरो श्रीमती बच्चा बच्चीहरूले पनि गरिदिएको थिएँ। अनि साँच्चै नै मलाई चाहिँ हिजो त्यस्तो भएको अनि आज बिहानबाट चाहिँ बिस्तारै बिस्तारै बिहान उठ्दाखेरि छ्याङ्ग भएर त्यो टाउको दुख्न सबै हराएर चाहिँ एकदम निको चङ्गाइ मैले पाइसकेको थिएँ। परमेश्वरलाई धन्यवाद हुन सकेको होस् भनेर यो चाहिँ मेरो धन्यवादको विषय हो। सबैलाई जय मसीह।
मेरो लागि नि, मेरो नि सबैलाई जय मसीह। मेरो निम्ति नि प्रार्थना गरिदिनु होला। मलाई एकदम मुटु भड्किने, डर लाग्ने, एकदम निन्द्रा नलाग्ने, अनि त्यहाँबाट एकदम मनमा कुरा खेल्ने भइरहेछ, किन हो त्यसको लागि नि प्रार्थना गरिदिनु होला सबैले। अनि मलाई एकदम 2-3 दिन भइसक्यो गाह्रो गाह्रो भएको, अनि नेटले नै कामै नदिने भएर वचन सुन्नलाई पनि मुस्किल मुस्किल पर्ने, कहिले नेट जाने कहिले के हुने भइरहेछ। त्यो वचन आज चाहिँ राम्ररी सुन्न पाएँ, त्यही धन्यवाद छ परमेश्वरलाई। सबैलाई जय मसीह। होइन।
हुन्छ, मेरो सबलाई जय मसीह। मलाई चाहिँ बिहान एकदमै सन्चै भइरहेको थिएन, अनि हिजो सङ्गति बस्दा पनि वचन सुन्दा सुन्दै त्यत्तिकै निदाइरहेको थिएँ। आज चाहिँ मलाई शान्ति सुरक्षा नै छ। प्रभुलाई धेरै धन्यवाद। वचन पनि सुरुदेखि अन्तिमसम्म नै राम्रैसँग सुन्न सकेँ। आज चाहिँ प्रभुले मलाई शान्ति सुरक्षा दिनुभएको छ। त्यो निन्द्राको आत्माहरू पनि हटाउनु भएको छ। प्रभुलाई धन्यवाद। त्यो वचनहरू चाहिँ बुझेर हृदयमा राखेर त्यो वचनहरूको पालन गर्दै प्रभुमा अघि बढ्न सकौँ भनेर प्रार्थना गरिदिनु हुन्छ। सबलाई जय मसीह।
जय मसीह।
अरू कोही हुनुहुन्छ
जय मसीह हजुरहरू सबैजनामा। मेरो छोरा आशिरको लागि पनि प्रार्थना गरिदिनु होला। ऊ चाहिँ अलि यो सङ्गति हुँदा अलिक डिस्टर्ब ल्याएर छ आजभोलि, अनि प्रभुले उसलाई बुद्धि ज्ञान दिनुभएको होस् भनेर प्रार्थनामा राखिदिनु होला। धन्यवाद।
छोराको लागि
हजुर, यो अलिक डिस्टर्ब गरिरहेको छ कि यो सङ्गति हुँदा चलेर यहाँ मलाई नै डिस्टर्ब भइरहेको।
जान सकोस्। हुन्छ, धेरै धन्यवाद। अरू अरू अरू
जय मसीह सबैजनालाई। मेरो पनि प्रार्थनाको विषयमा राख्न चाहन्छु।
हुनुहुन्छ?
हिजो बिहान बेलुका 6 बजेदेखि हाम्रो ड्युटी लगभग 1:30 2 झन्डै 2 नै बजेको थियो ड्युटी सकिँदाखेरि। अनि त्यो कारणले गर्दाखेरि अलिक लामो समयसम्म ड्युटी गर्नु पर्यो। अनि प्लस त्योभन्दा अगाडि 2 दिन अगाडि म अलिक ज्वरो आएर अनि रुगाखोकी अनि अलिक त्यो हड्डीहरूभित्र मासीहरू दुख्ने भएर म हस्पिटल गएको थिएँ अस्ति।
यताको सुन्यो, त्यताको
अनि इमर्जेन्सीमा गएको थिएँ। अनि त्यहाँनिर औषधिहरू दिनुभयो अनि औषधिहरू खाएँ। अनि फेरि पछि आज पनि मेरो अलिक टाउको दुखिरहेको थियो दिउँसो, अनि ड्युटीले गर्दा पनि होला, अनि ढाड पनि दुखिरहेको छ मेरो अझै पनि। अनि त्यसपछि मेरो टन्सिल घाँटीको टन्सिल भएको छ, प्रायः जसो मेरो घाँटीहरू कहिले पनि क्लियर हुँदैन। अनि रुगाखोकी लागि नै रहन्छ मेरो चाहिँ। गर्मी महिना पनि चिसो नै लागिरहेको छ। अनि त्यसको निम्ति प्रार्थना गरिदिनु होला। मेरो प्रार्थनाको विषय यति नै राख्न चाहन्छु।
सबैलाई जय मसीह।
जय मसीह।
मलाई चाहिँ के अरे इन्साइट दिनु भन्नुहुन्छ, बुझ्न चाहिँ बुझ्यो, भन्न चाहिँ गाह्रो साह्रो पर्ने है। त्यो दिनको लागि प्रभुले बोल्नलाई बोलीहरू अलिक बोल्न सकेको होस् भनेर प्रार्थना गरिदिनु होला। के बोल्ने के बोल्ने जस्तो हुन्छ, बुझ्न त बुझ्या हुन्छ, त्यो इन्साइट दिनै अनि के बोलेर दिने भने कहाँदेखि सुरु गर्ने भन्ने कुरै महसुस हुँदैन। अनि त्यसको लागि प्रार्थना गरिदिनु होला। मैले चाहिँ असल तरिकाले त्यो बुझेर चाहिँ मैले इन्साइट दिन सकेको होस् भनेर प्रार्थना गरिदिनु होला चाहिँ भन्न चाहन्छु। अनि मेरो आउने बिहिबार त अब बिहिबार त हुँदैन क्यारे, अर्को बिहिबार चाहिँ अब वचनको भाग छ। अब के वचन दिने त्यो पनि मलाई पनि थाहा छैन, प्रभुलाई थाहा छ। अनि दिदीबहिनी सङ्गतिमा वचनको भाग छ, त्यसको लागि प्रार्थना गरिदिनु होला। मैले खासै उल्था गरेर दिन जानेको छैन, तर पनि प्रभुले जे जे सिकाउनुहुन्छ त्यसको लागि पनि प्रार्थना गरिदिनु होला। मैले असल वचन चाहिँ दिन सकेको होस् भनेर प्रार्थना गरिदिनु होला। हुन्छ, यति सबलाई चाहिँ।
अरू कोही हुनुहुन्छ?
प्रार्थना गरिदिनु होला। म सोमबार बिहान काठमाडौँ जाँदैछु अनि यात्राको लागि प्रार्थना गरिदिनु होला। त्यो कामको लागि जाँदैछु, त्यो सक्सेस हुन सकेको होस् भनेर प्रार्थना गरिदिनु होला। हुन्छ, धन्यवाद सबैलाई। जय मसीह।
पास्टर बुवा, सरिता बलको त्यो ऊ याफ्ता नै मिलेन अरे मोबाइलमा।
हजुर।
अघि छोराको पठाएको थिएँ मैले, अनि लिङ्क पठाइदिनु पास्टर बुवालाई भनेर भन्दिनँ है भन्नुभएको अरे, लिङ्क पठाइदिनु होला रे।
कसलाई भन्नुभयो?
म जोडिहाल्थेँ नि, म भए
मिलेन, याफ्ताना मिलेन अरे उसको मोबाइलमा, अनि जुमै आएन अरे, अनि लिङ्क पठाइदिनु भनेर अनि पत्रुसले भनेको के अघि।
ल ल, त्यो मेसेन्जरको मसँग मेसेन्जरमा जोडिनु भन्नु, म यो सेवापछि म गर्छु। ल
हुन्छ, उसको त अलिक टाढै घर छ।
ल ल ल।
भोलि म हेरेर अनि।
हुन्छ।
हुन्छ, हामी अब हाम्रो यति नै हो प्रार्थनाको विषयहरू भने हामी प्रार्थनामा जानेछौँ। अनुसार प्रार्थना गरौँ। जतिजनाले प्रार्थनाको विषय राख्नु भएको छ, यो प्रार्थना हामीले सुनाउने भन्दा नि परमेश्वरको चरणमा हामी राख्नेछौँ। अनि जतिजना अरू हुनुहुन्छ उहाँहरू पनि प्रार्थना छ भने हामी सबैको लागि सबैले प्रार्थना गर्नेछौँ। हामी आफ्नो आफ्नो ठाउँबाट परमेश्वरमा आफ्नो प्रार्थनाहरू चाहिँ जाहेर गर्नेछौँ। परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुनेछ। प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ अनि प्रभु हामी प्रार्थना गर्छौँ। प्रभु, यो समयमा प्रभु तपाईँ महान परमेश्वर हुनुहुन्छ। अनि जसरी प्रभु त्यो बालक बच्चा चाहिँ बिरामी छ, असन्च छ भनेर प्रभु जुन विषय राख्नु भएको छ। अनि सिर्जनाले प्रभु जुन बच्चाको बिरामी भएको कुराहरू अनि दिनुभएको छ, त्यो बालकलाई प्रभु परमेश्वर पिता तपाईँले छुनुहोस्, चङ्गाइदिनुहोस्। अनि त्यो बालकलाई के भएको छ प्रभु तपाईँ जान्नुहुन्छ प्रभु। हामीले माग्नुभन्दा अगाडि दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। तपाईँको वचनले भनेको छ, माग त दिनेछ, खोज त भेट्टाइनेछ, घचघच्याउ त उगारिनेछ प्रभु। हामी तपाईँको चरणमा यतिका जनहरू प्रभु एउटै स्वरमा एउटै आवाजमा प्रभु एकै मनको भएर प्रभु हामी तपाईँको चरणमा आएका छौँ। अनि हामी बिन्ती अनि प्रार्थना गर्छौँ प्रभु, हाम्रो प्रार्थना सुनेर उत्तर दिने परमेश्वर पिता तपाईँ हुनुहुन्छ प्रभु। त्यसरी समीरले प्रभु धन्यवादको प्रार्थना राखेको छ प्रभु। जसरी बिरामी हुँदा टाउको दुख्दाखेरि प्रभु आफूले प्रार्थना गर्छ, विश्वास गर्नुपर्छ, विश्वास साथ गरेको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ भनेर परिवारहरू सबैजना मिलेर प्रार्थना गरेर छुटकारा दिनुभएको छ। परमेश्वर पिता धन्यवाद दिन्छु। त्यसै गरी पम्फा दिदीलाई प्रभु जुन समस्याहरू छ प्रभु उहाँलाई चाहिँ निन्द्रा नलाग्ने, खटपटी हुने, टाउको दुख्ने, अनि के भयो के भयो हुने, डर लाग्ने, डरको आत्मा, निन्द्राको आत्मा, खटपटी, निन्द्रा नलाग्ने आत्मालाई म येशूको नाउँमा डाँड्दछु। परमेश्वर पिता तपाईँले त्यो छोरीलाई प्रभु छुनुहोस् अनि प्रभु त्यो रातमा सुत्दाखेरि प्रभु विश्राम दिनुहोस्, निन्द्रा दिनुहोस् प्रभु। अनि उहाँलाई डरको आत्मा उहाँको शरीरबाट निस्केर जानलाई आदेश दिँदछु। येशूको नाउँमा उहाँ त्यो डरको आत्मा हटेर जान सकेको होस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। त्यसै गरी प्रार्थना गर्दछु सुनमायाको लागि प्रभु तपाईँले त्यो छोरीलाई अल्छी लाग्ने अनि त्यहाँदेखि बाइबल पढ्नमा मन नजाने, निन्द्रा लाग्ने, हाई हाई आउने कुराहरू हुन्छ प्रभु। परमेश्वर पिता त्यो दुष्ट अन्धकारको शक्तिले तपाईँको वचन सिक्न अनि बुझ्नको लागि बाइबल अध्ययन गर्न बस्दाखेरि निन्द्राको आत्मा, अल्छीको आत्मा आउँछ। ती सबै आत्मालाई येशूको नाउँमा डाँड्दछौँ। येशूको नाउँमा छुटकारा भएको होस्। त्यो जोस, जाँगर, उत्साह जसरी मिरिन्डाले जति बेला तपाईँको आराधना गर्ने अलिकति पनि समय रह्यो भने मैले आराधना गरेको छुइनँ भनेर त्यो तपाईँमा परमेश्वरमा आराधना गर्ने हृदय दिएको थियो, जसरी परमेश्वरको नजिकतामा गइरहने त्यस्तै त्यो हृदय प्रभु तपाईँले दिनुहोस् भनी बिन्ती अनि प्रार्थना गर्छु। त्यसै गरी म प्रार्थना गर्दछु प्रभु जतिजना निरु बहिनीको निम्ति प्रार्थना गर्छु। अनि निरु बहिनीले प्रभु आफू लगातार सङ्गतिमा बस्नुहुन्छ अनि छोरालाई प्रभु पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्, त्यो छोरालाई ज्ञान बुद्धि विवेक दिनुहोस्, सङ्गतिमा जाने, सङ्गतिमा बस्ने अनि प्रभु तपाईँको वचनमा गइरहने त्यो जोस जाँगर उत्साहहरू दिनुहोस् प्रभु। र त्यो सङ्गतिबाट अलग हुने होइन, सङ्गतिमा नजिक भएर प्रभु आराधना गर्ने अनि तपाईँको वचन सुन्ने प्रभु प्रार्थना गर्ने त्यो हृदयहरू दिनुहोस् प्रभु। अनि तपाईँको छोरी निरु बहिनीलाई प्रभु तपाईँको चरण राख्छु। उहाँले जसरी अरूलाई जोड्नु भएको छ, जसरी परिवारहरूलाई जोड्दै हुनुहुन्छ अनि हरेकको लागि प्रार्थना गर्दै हुनुहुन्छ प्रभु, परमेश्वर पिता प्रार्थना सुनेर उत्तर दिने तपाईँ हुनुहुन्छ प्रभु। हामी तपाईँको चरणमा यो प्रार्थना राखेको छौँ। म त केही होइन प्रभु, तर म एउटा माध्यम मात्रै भएर प्रभु यी सबैले राख्नुभएको प्रार्थना मैले भन्नुभन्दा अगाडि प्रभु तपाईँले सुनिसक्नु भएको छ, तपाईँले उत्तर दिनुभएको छ प्रभु। हामी बिन्ती अनि प्रार्थना गर्छौँ, तपाईँलाई धन्यवाद दिँदछौँ। त्यसै गरी सलोनलाई प्रभु जुन समस्याहरू भएको छ, अशक्त भएको छ अनि प्रभु उहाँले हस्पिटल गएर औषधिहरू खाएको छ, अहिले पनि ढाडहरू दुखिरहेको छ, टाउकोहरू दुखेको छ, येशू प्रभु उहाँले प्रभु जुन औषधिहरू खाएको छ त्यो औषधिद्वारा शरीरमा चङ्गाइदिनुहोस् प्रभु, शान्ति दिनुहोस्। अनि त्यो ढाड दुखेको, टाउको दुखेको कुराबाट परमेश्वर पिता तपाईँले छुटकारा दिनुहोस्। दिनभरि ड्युटीमा घाममा बस्नुपर्छ प्रभु, ती हरेक कुराबाट प्रभु तपाईँले सहायता गर्नुहोस् अनि चङ्गाइदिनुहोस्। आजको यसै घडीमा प्रभु तपाईँले छुटकारा दिनुहोस् अनि बिन्ती अनि प्रार्थना गर्छु प्रभु। त्यसै गरी रुथलाई प्रभु त्यो ज्ञान बुद्धि विवेक समझशक्ति खोलिदिनुहोस् प्रभु। तब उहाँलाई प्रभु जति कुराहरू बोल्नमा बुझेको अनुभव हुन्छ तर बाहिर प्रकट गर्न सकिरहेको छैन, बोल्न सकिरहेको छैन, बताउन सकिरहेको छैन, त्यो बोल्नमा प्रभु तपाईँले त्यो ज्ञान र बुद्धि समझ शक्ति दिनुहोस् अनि सहायता गर्नुहोस् प्रभु। म बिन्ती अनि प्रार्थना गर्छु। त्यसरी आज जतिजना जुम सङ्गतिमा आउनुभएको छ प्रभु, जतिजना जुम सङ्गतिमा भेला भएर रहनु भएको छ टाढा नजिकदेखि लिएर प्रभु सबैजनाको साथमा तपाईँ हुनुहोस्। अनि प्रभु जतिजना आज हुनुहुन्छ उहाँहरूको घर परिवार बालबच्चा छोराछोरी जति छन् प्रभु सबैलाई तपाईँले शान्ति आनन्द दिनुहोस् प्रभु। रोग बिरामीहरूमा चङ्गाइ दिनुहोस्, घटी कमीमा आशिष दिनुहोस्। यसरी नै प्रभु एक मनको भएर परिवारसँग बसेर प्रभु तपाईँको सेवा गरिरहन सकौँ भनी बिन्ती अनि प्रार्थना गर्दछु प्रभु। धन्यवाद दिन्छु। हिरा बहिनी प्रभु आज सङ्गतिमा जोडिनु भयो प्रभु, धन्यवाद दिन्छु प्रभु। उहाँको घर परिवार, उहाँको सेवाकाई मिसन अनि प्रभु उहाँले जे जति कामहरू गर्नुहुन्छ सबै कुरामा प्रभु तपाईँले आशिष अनुग्रह गर्नुहोस्, परिवारमा शान्ति सुस्वास्थ्य दिनुहोस् अनि प्रभु सेवाकाईको क्षेत्रमा पनि प्रभु भाइलाई तपाईँले सहायता गर्नुहोस्। धन्यवाद दिन्छु प्रभु। त्यसरी प्रार्थना गर्दछु प्रभु, आउने हप्तामा जतिजनाको प्रभु आफ्नो आफ्नो जिम्मेवारीहरू छ, आराधना गर्ने जिम्मेवारी छ, अनि त्यसै गरी इन्साइटहरू आफूले बुझेको कुराहरू बताउनु पर्ने छ, नाम लिस्टमा निस्किएको छ प्रभु। त्यसै गरी आराधनामा लिड गर्नेदेखि लिएर बिहानको बेलुकाको सबै कुरामा प्रभु तपाईँले पवित्र आत्मामा भरिएर प्रभु रहन सक्नुभएको होस्, तयार गर्न सक्नुभएको होस् अनि तयारीको साथ प्रभु तपाईँको अगाडि आएर प्रभु तपाईँको वचनलाई प्रभु अनि आराधनामा लिड गर्न भजन कोरसहरू गाउनमा तपाईँले सहायता गर्नुहोस् प्रभु। तपाईँको अगुवाईमा रहेर प्रभु तपाईँको आराधना हुन सकेको होस् भनी बिन्ती अनि प्रार्थना गर्दछु प्रभु। धन्यवाद दिन्छु प्रभु। तपाईँको दासलाई प्रभु काठमाडौँ जानुपर्नेछ, जे जति जिम्मेवारी छ प्रभु यी सबै कुरा पुरा गर्नको निम्ति प्रभु तपाईँले सहायता गर्नुहोस्। जाँदा आउँदा बाटोघाटोमा सुरक्षा दिनुहोस्। उहाँ गएर प्रभु जतिलाई भेट्नुपर्नेछ, ल्याउनु पर्नेछ, यी सबै कुरामा परमेश्वर पिता तपाईँ साथमा भएर काम गर्नुहोस् प्रभु। तपाईँ हुनुहुन्न भने केही गर्न सकिँदैन प्रभु। तपाईँले नै सबै कुराको व्यवस्था मिलाउनुहोस् प्रभु। प्रार्थना गर्छु जतिजनाको निम्ति प्रभु उहाँहरू हुनुहुन्छ सबैलाई प्रभु तपाईँले सुरक्षा शान्ति दिनुहोस् अनि प्रभु रोगी बिरामीहरूलाई चङ्गाइदिनुहोस् प्रभु। घर परिवारमा एकता मिलाप र शान्ति दिनुहोस्। धन्यवाद दिन्छु प्रभु। अब यो रात हामी विश्राम गर्नेछौँ परमेश्वर पिता, बेडमा जानेछौँ अनि पवित्र आत्मा तपाईँले मिठो निन्द्रा सपना दर्शन दिनुहोस्। भोलिको सुन्दर बिहानीमा फेरि पनि प्रभु तपाईँको इच्छा छ भने तपाईँलाई धन्यवाद दिँदै तपाईँको महिमा गर्न सकौँ। धन्यवाद। सबै बिन्ती प्रार्थना गर्दै आशिष अनुग्रह चाहन्छु येशू प्रभुको नाउँमा, आमेन। सबैजनालाई जय मसीह। यो समय गुरुबालाई आशिष पाइ।
जय मसीह।
हुन्छ, आउनुहोस् हामी आशिष माग्नेछौँ परमेश्वरसँग बिना शङ्का, कुनै शङ्का नगरिकन प्रियजनहरू हो। किनभने यदि तपाईँसँग रायाको दाना जति मात्रै पनि विश्वास छ भने परमेश्वरमा शङ्का नगरिकन आफ्नो हातलाई माथि उठाएर परमेश्वरमा समर्पित भएर हामी आशिष माग्नेछौँ। यसो भन्दै परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको घर परिवारहरूसँग, तपाईँको मण्डली परिवारहरूसँग, तपाईँको छिमेकीहरूसँग र हामीहरूसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। सबैले भन्नेछौँ प्रभु येशू ख्रीष्टको नाउँमा आमेन, आमेन।
आमेन। जय मसीह।
हुन्छ सबैलाई जय मसीह।
सबैजनालाई जय मसीह।
God bless you.
धन्यवाद।
सबैलाई जय मसीह।
जय मसीह। सबैजनालाई जय मसीह। ल
जय मसीह।
सबैजना राम्रोसँग विश्राम गर्नु।